कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा तयार गरेको यो कार्यक्रम वित्तीय साक्षरताका विविध आयाम बारेमा केन्द्रित रहँदै आएको छ। आज हामी छलफल गर्दैछौँ देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्था र त्यसमा पनि मुद्रास्फीतिको गणनाबारे नेपाल राष्ट्र बैंकले हालसालै जारी गरेको निर्देशिकाको बारेमा। यसको बारेमा छलफल गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशकज्यू डाक्टर गुणाकर भट्टज्यू।
विगत 25 वर्षदेखि नेपाल राष्ट्र बैंकमा कार्यरत डाक्टर गुणाकर भट्टले विभिन्न विभागको नेतृत्व गरिसक्नु भएको छ। हाल उहाँ नेपाल राष्ट्र बैंकमा आर्थिक अनुसन्धान विभागमा कार्यकारी निर्देशकको जिम्मेवारीमा हुनुहुन्छ। सो विभागमा रहेर डाक्टर भट्टले आर्थिक अनुसन्धान, मौद्रिक नीतिको तर्जुमा र तथ्याङ्क व्यवस्थापनको कार्यमा विशेष भूमिका निर्वाह गर्दै आउनुभएको छ। विगतमा पनि आर्थिक अनुसन्धान विभागमा कार्यकारी निर्देशकको रूपमा काम गरिसक्नुभएका डाक्टर भट्ट राष्ट्रिय ऋण व्यवस्थापन विभाग, बैंक सुपरिवेक्षण, बैंक तथा वित्तीय संस्थान नियमन विभाग, भुक्तानी प्रणाली विभाग हुँदै पुनः सोही विभागमा फर्किनु भएको हो। विक्रमसम्म 2057 सालमा राष्ट्र बैंकमा जागिर सुरु गर्नुभएका डाक्टर भट्ट त्रिभुवन विश्वविद्यालयबाट एमबीएमा गोल्ड मेडलिस्ट समेत हुनुहुन्छ। त्यस्तै उहाँले अमेरिकाको विलियम्स कलेजबाट अर्थशास्त्रमा मास्टर्स र अमेरिकाकै वेन स्टेट विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ। उहाँले ग्रामीण विकास बैंकको सञ्चालक समितिको सदस्य र नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिको सदस्यको रूपमा समेत काम गर्नुभयो। उहाँले अर्थ मन्त्रालयमा आर्थिक सल्लाहकारको रूपमा विभिन्न समयमा बजेट तर्जुमा गर्न, आर्थिक सर्वेक्षण तर्जुमा गर्नमा समेत योगदान पुर्याउनु भएको छ। हाल उहाँ कर्जा सूचना केन्द्रको सञ्चालक समितिको अध्यक्ष समेत हुनुहुन्छ। त्यसबाहेक उहाँसँग छोटो समय विभिन्न विश्वविद्यालयमा अध्यापन समेत गर्नुभएको अनुभव छ।
सर, हजुरलाई स्वागत छ सर।
नमस्कार सर, धन्यवाद।
सुरुमा चाहिँ सरलाई मैले आर्थिक अवस्था देशको र वित्तीय अवस्था कस्तो छ भनेर चाहिँ सरलाई सोध्न चाहेँ सर।
नेपालको अर्थतन्त्रको विषयमा कुरा गर्दा हामीले हाम्रो फन्डामेन्टल्स, आधारहरू कतिका बलिया छन् भन्ने कुरा हेर्नुपर्ने हुन्छ।
हजुर
यद्यपि वर्तमानमा तथ्याङ्कले के यो सर्ट टर्म अल्पकालका लागि कस्तो गइरहेछ, के गइरहेछ भन्ने देखाउँछ।
हजुर हजुर
दीर्घकालीन रूपमा हेर्दाखेरि हाम्रो ग्रोथको, हाम्रो डेभलपमेन्टको आधार के त, जस्तो जियोग्राफी हो कि, नेचुरल रिसोर्स हो कि, अथवा हाम्रा इन्स्टिट्युसनहरू हुन् कि, यी कुराहरू महत्त्वपूर्ण हुन्छन्।
हजुर हजुर हजुर
अब तत्काललाई हेर्दाखेरि हाम्रो अर्थतन्त्रमा दुई तिनवटा क्षेत्रमा राम्रो सुधार भइरहेको देखिन्छ। जस्तो ब्याङ्किङ सेक्टरमा एक डेढ वर्ष अगाडि ठुलो दबाब तरलताको थियो, ब्याजदर माथि गइरहेको अवस्था थियो भने त्यसमा सुधार भएर अहिले पर्याप्त तरलता रहेको सरलाई पनि सबै जानकारी भएकै विषय।
हजुर हजुर एकदमै एकदमै।
किन ब्याङ्कहरूको सिडी रेसियो नै 78%मा आइरहेछ।
हजुर हो नि।
हरेक पटक राष्ट्र ब्याङ्कले हरेक दिन जस्तो अहिले एसटिएफ कलेक्सन गरिरहेछ, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी ब्याङ्कलाई उपलब्ध गराएको छ।
हजुर हो। हजुर
3%मा ब्याङ्कहरूसित भएको अधिक तरलता हामीले खिचिरहेछौँ।
खिचिराखेको छु। हजुर सर।
त्यसै गरेर निक्षेप सङ्कलन बोलकबोलबाट गरिरहेछौँ, त्योबाट पनि तरलता खिचिरहेको अवस्था छ।
हजुर, त कुल कति रकम चाहिँ अहिले खिचिएको छ सर अहिले?
कर्जाको अहिले 3 खर्बको हाराहारीमा अहिले खिचिरहेको छ।
3 खरब जति। हजुर हजुर हजुर
यो हेर्दाखेरि ब्याङ्कको कर्जाको ब्याज दर पनि सिङ्गल डिजिटमा आइसकेको छ, 9.68 कर्जाकै ब्याज दर आइसकेको छ।
हजुर, कर्जाकै ब्याज दर होइन सर? हजुर
निक्षेपको ब्याज दर 5.66%। यो हेर्दाखेरि ब्याङ्किङ क्षेत्रमा अहिले पर्याप्त साधनको उपलब्धता छ।
हजुर सर। हजुर
अब अर्कोतिर हामीले हेर्दाखेरि बाह्य क्षेत्रमा पनि राम्रो अवस्था छ।
हजुर
हामीले धेरै मान्छेहरूलाई अब गाह्रो के भइरहेछ भन्दा बाह्य क्षेत्र सुधार, बाह्य क्षेत्र सुधार भन्नुहुन्छ, कसैले भन्नुहुन्छ यो कति दिन टिक्ने हो, कसैले भन्नुहुन्छ किन यसको सही उपयोग भएन भन्ने।
हजुर
तर अहिले हेर्दाखेरि ब्यालेन्स अफ पेमेन्ट्समा हामी सन्तुलनमा 1.5 वर्ष लगातार रहने, विदेशी विनिमय सञ्चित हाम्रो 13.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने यो जुन अवस्था छ यसले पनि बाह्य क्षेत्र हाम्रो सुदृढ छ भन्ने देखाइरहेछ।
हजुर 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 सर।
अर्को सरकारको खर्चमा र सरकारको राजस्वमा विगतको तुलनामा केही सुधार भएको छ, तर अपेक्षित रूपमा विशेष गरेर खर्चमा र त्यो पनि पुँजीगत खर्चमा त्यति सुधार हुन सकेको छैन।
हजुर हजुर
अब यो सँगसँगै जोडिएको महत्त्वपूर्ण हाम्रो अर्थतन्त्रको पार्ट हो। हामीले अर्थतन्त्रका चारवटा क्षेत्र भनेर भन्छौँ। मैले केही कुराहरू मौद्रिक क्षेत्रको, केही कुराहरू सरकारी क्षेत्रको, केही कुराहरू बाह्य क्षेत्रको त राखेँ।
हजुर सर। हजुर जत्रोको। हजुर
अब हाम्रो आर्थिक क्षेत्र कस्तो छ त, वास्तविक क्षेत्र कस्तो छ, रियल सेक्टर कस्तो छ भनेर भन्दा त्यसमा पनि दुईवटा पक्ष छ।
हजुर
प्राइस हाम्रो इन्फ्लेसन अहिले नियन्त्रणमा रहेको अवस्था छ।
हजुर,
पछिल्लो तथ्याङ्कले नै हाम्रो वार्षिक बिन्दुगत मुद्रास्फीति, वार्षिक बिन्दुगत भन्ने बित्तिकै अघिल्लो वर्षको त्यही महिनासित तुलना गरिएको, र यो आर्थिक वर्षको साउनको मुद्रास्फीति अघिल्लो आर्थिक वर्षको साउनसित तुलना गर्दा हामीले 4.1% मुद्रास्फीति छ भनेर सार्वजनिक पनि तथ्याङ्क गरिसकेका छौँ।
ठ्याक्कै। हजुर सर। हजुर हजुर हजुर
र अब आर्थिक वृद्धिमा चाहिँ केही अहिले पनि हाम्रो त्यति उत्साह आउन सकेको छैन। आर्थिक क्रियाकलाप विस्तारमा थप हामीले मेहनत गर्नुपर्ने, धेरै क्षेत्र यसलाई परिचालनमा गराउनु पर्ने, सरकारी क्षेत्र र निजी क्षेत्र दुइटैले आर्थिक वृद्धिका लागि केही काम गर्नुपर्ने देखिरहेको छ अहिले हेर्दाखेरि।
हजुर। तर सर निष्क्रिय कर्जाको अवस्था चाहिँ ब्याङ्किङ सेक्टरमा अहिले पनि अलिकति हायर साइडमा छ कि कस्तो छ सर?
निष्क्रिय कर्जा केही बढी छ, करिब करिब 4%को हाराहारीमा कमर्सियल ब्याङ्कहरूको निष्क्रिय कर्जा पुगेको भन्ने पछिल्लो तथ्याङ्क आइसकेको हो।
हजुर हजुर
र यो निष्क्रिय कर्जा अलिकति बढी देखिने विगतको तुलनामा, ब्याङ्कहरूका कर्जाका रिकभरीहरू पनि समयमा हुन नसक्ने, यी सबै कुराहरू आर्थिक क्रियाकलाप विस्तारसित जोडिएका छन्।
हजुर हजुर हजुर, एकदमै।
हामीले ऐतिहासिक रूपमा हेऱ्यौँ भने करिब करिब 5 दशकको हाम्रो आर्थिक वृद्धि 4.3% देखिन्छ भने गत वर्षको आर्थिक वृद्धि हाम्रो 3.87% भनेर भन्यो, त्यो 4% भन्दा तल छ, औसतभन्दा तल रह्यो।
हजुर, मात्रै छ। हजुर, तलै छ। हजुर, तल छ। हजुर सर।
त्योभन्दा अघिल्लो आर्थिक वर्षको आर्थिक वृद्धि 1.95% अर्थात् 2% भन्दा तल रह्यो।
हजुर, तल थियो। हजुर,
त यसले के देखाउँछ त भनेर भन्दा पछिल्ला 2 वर्षमा हामी औसत आर्थिक वृद्धिमा पनि जान सकेका छैनौँ।
छैन। हजुर
तुलनात्मक रूपमा नेपालको आर्थिक वृद्धि आफैमा कम हो। 4%को आर्थिक वृद्धि, 4.3%को आर्थिक वृद्धि भनेको हामी न्यून आर्थिक वृद्धिको बाटोबाट लामो समयदेखि हिँडिरहेछौँ।
हजुर हजुर सर।
हामीले हेऱ्यौँ भने पछिल्लो 3 दशक र विशेष गरी पछिल्लो 1 दशकमा बङ्गलादेशको आर्थिक वृद्धि 6% हुने, भारतको आर्थिक वृद्धि 6% हुने, हामी सँगसँगै यी मुलुकहरू 1970-80को दशकमा हेर्दाखेरि यिनीहरूको आर्थिक वृद्धि हाम्रो लेभलमै थियो।
हो नि सर, हुने त्यही त।
हामी र बङ्गलादेश, भारत सँगसँगै हिँडिरहेको थियौँ भने अहिले उनीहरू अगाडि गइरहेको अवस्था छ।
हजुर सर, एकदमै एकदमै सर।
तर एउटा महत्त्वपूर्ण कुरो के देखिन्छ त भनेर भन्दा पछिल्लो समय जस्तो बङ्गलादेशमा के यो अनरेस्ट देखिसकेपछि, अलिकति त्यहाँको आन्दोलन, त्यहाँको चाहिँ परिवर्तन भइसकेपछि अहिले इन्टरनेसनल एजेन्सीहरूले पनि के फोरकास्ट गरिरहेछन् त भनेर भन्दा बङ्गलादेशको विगतको ग्रोथको जुन मोमेन्टम थियो अब त्यसमा केही कमी आउँछ, उसलाई बाह्य क्षेत्र व्यवस्थापन गर्न भुक्तानी सन्तुलन लगायतका विदेशी विनिमय सञ्चित लगायतका कुराहरू व्यवस्थापन गर्न गाह्रो पर्छ भन्ने छ।
हजुर हजुर हजुर, ए हजुर
त्यसैले स्टेबिलिटी महत्त्वपूर्ण हुँदो रहेछ। एउटा कहीँ सक आउने बित्तिकै त्यसले अर्थतन्त्रलाई प्रभावित चाहिँ गर्न सक्छ।
हजुर हजुर,
हामीले हेर्दाखेरि पछिल्ला 2-3 दशकमा लगातार सक, वान आफ्टर अनदर सकहरू, धक्काहरू अर्थतन्त्रमा देखिरहेछौँ।
आइ नै रहेछ। हजुर सर।
हामीले 46 सालको परिवर्तन भन्यौँ, त्यसपछि गएर फेरि एउटा जनयुद्ध अथवा एक किसिमको द्वन्द्व देशभरि रह्यो, त्यसपछि गएर फेरि संविधान बनाउने अभ्यासमा 8-10 वर्ष गयो र संविधान पछिको पनि यो नयाँ संविधान संविधान सभाले जारी गरिसकेपछिको अभ्यास पनि त्यति स्मुथली गइसकेका छैन।
हजुर
त्यसैले यो इन्स्टिट्युसनल स्टेबिलिटी आर्थिक वृद्धिका लागि महत्त्वपूर्ण छ है भन्ने कुरो अरू मुलुकको अनुभवले पनि देखाइरहेछ र हामीले पनि इन्स्टिट्युसनल स्टेबिलिटी भएको बेलामा ग्रोथ राम्रो हासिल गर्ने, जस्तो आर्थिक वर्ष हामीले 74 75, 75 76, 73 74 यी 3 वर्ष लगातार 7% माथिको आर्थिक वृद्धि भन्यौँ।
हजुर, 76। हजुर
यद्यपि भूकम्प पछिको हो एक्ज्याक्टली पहिलो वर्ष चाहिँ हामीले 73-74मा हेर्दा भूकम्प पछिको आधार प्रभाव भनेर भन्न सक्छौँ।
भूकम्प प्लस नाकाबन्दीको पनि त्यहाँ केही थियो कि सर, बेस इफेक्ट? हजुर सर। हजुर सर।
त्यसै गरिकन जुन ब्लकेड नाकाबन्दी थियो त्यसको प्रभाव भन्न सक्छौँ।
हजुर सर। हजुर
तर त्यसपछिका 2 वर्षमा त आर्थिक वृद्धि 7% भन्दा माथि रह्यो।
हजुर हजुर
त्यसको पछाडि 3-4वटा कारणहरू थिए।
हजुर सर।
एउटा कारण के त भनेर भन्दा त्यति बेला सङ्घीयताको कार्यान्वयनका लागि गाउँ गाउँसम्म हाम्रो रिसोर्स मोबिलाइज भइरहेको थियो, स्रोत साधन मोबिलाइज भइरहेको थियो।
हजुर, मोबिलाइजेसन भएको थियो। हजुर सर।
दोस्रो भनेको वित्तीय क्षेत्रको विस्तार पनि त्यति बेला सब आफैलाई थाहा छ, व्यापक भएको थियो र गाउँ गाउँसम्म ब्याङ्कहरू खुल्ने, हरेक स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखाहरू हुनुपर्छ भनेर भन्यौँ र त्यसले पनि साधन परिचालनलाई मद्दत पुर्यायो।
हजुर सर, एकदम कुरै छैन। हो सर, हो सर, हो नि, एकदमै
तेस्रो भनेको स्वाभाविक रूपमा भुइँचालो पछिको पुनर्निर्माण हो। त्यसले चाहिँ म्यासिभली स्मल स्केलमादेखि लिएर लार्ज स्केलमा कन्स्ट्रक्सनका, म्यानुफ्याक्चरिङ सेक्टरका यी सबै गतिविधिलाई सघायो।
पुनर्निर्माणले पनि। हजुर, हो, कन्स्ट्रक्सनको कामहरू। हजुर, हो,
भने अर्को भनेको ठुला एयरपोर्टहरू, हाइड्रो पावर अप्पर तामाकोशी त्यति बेला बनिरहेको थियो, पोखराको एयरपोर्ट बनिरहेको थियो, भैरवाको एयरपोर्ट बनिरहेको थियो।
हजुर हजुर हजुर
त यी सबै गतिविधिले गर्दा हामी 7% को आर्थिक वृद्धि हासिल गर्न सक्यौँ।
गऱ्यौँ। हजुर सर।
र एउटा नेपालमा निरन्तर एउटा डाइलमा जस्तो के रह्यो त पछिल्ला केही वर्षमा यता भनेर भन्दा त्यो 7% को आर्थिक वृद्धि नै हुनुपर्छ अहिले भन्ने जुन हामी सबैको अपेक्षा भइरहेछ, त्यो आर्थिक वृद्धि हासिल हुनका लागि त त्यसै प्रकारका इफोर्टहरू हुनु पर्यो, त्यसै प्रकारका विशेष केही कार्यक्रमहरू आउन सक्नु पर्यो, परियोजनाको कार्यान्वयन इफेक्टिभ हुनु पर्यो र त्यहाँ हामी पछिल्लो समय ल्याकिङ छौँ कि भनेर देखिन्छ।
हजुर हजुर सर। हजुर हजुर सर। सर, अब यो 15औँ हामीले पञ्चवर्षीय जुन योजनामा चाहिँ झन्डै 10%को चाहिँ ग्रोथ, 9.6 होइन सर, त्यो पञ्चवर्षीय एभरेज ग्रोथ चाहिँ हामीले त्यो प्रोजेक्सन गरेका थियौँ, तर एक्चुअल अचिभमेन्ट चाहिँ सर 2.6% मात्रै भएको छ।
10 हो गर्न सक्छौँ।
भनेपछि त सर अब हाम्रो जस्तो जुन सानो बेस, इकोनोमीको बेस त भनौँ न, त्यहाँ वर्ल्ड ब्याङ्कको डेटा 2023को हेर्ने हो भने त 41 बिलियन डलर मात्रै छ, अहिलेको पुरा हिसाबले 42 बिलियन डलरभन्दा माथि होला। सानो बेस भएको ब्याङ्क कन्ट्रीको चाहिँ झन् हायर रेटमा चाहिँ सर ग्रोथ हुनुपर्ने, तर हाम्रो ग्रोथ रेट चाहिँ असाध्यै कम। बरु इन्डिया र चाइनाकै अहिले सरले भन्नुभयो, इन्डियाको ग्रोथ रेट लास्ट इयर झन्डै 8% थियो, इभन चाइनाको जुन सेकेन्ड लार्जेस्ट इकोनोमी छ त्यसकै ग्रोथ रेट सर 5%भन्दा माथि थियो। सर सानो बेस भएको कन्ट्री जसको चाहिँ हायर ग्रोथ रेट हुनुपर्ने, तर पनि हामी लो ग्रोथ रेटमा गइरहेछौँ। मेन चाहिँ कस्तो कस्तो इन्स्टिट्युसन्सको अभावले गर्दा होला सर, कुनै पोलिसी अथवा इन्स्टिट्युसन्स?
अनि हाम्रो आर्थिक वृद्धि अथवा आर्थिक विकासका ड्राइभर भन्ने बित्तिकै एउटा हाम्रो ह्युमन रिसोर्स, ह्युमन क्यापिटल।
हजुर सर। हजुर
त हामीले लेबर फोर्स त हामीसित पर्याप्त भयो केही समय, र यो लामो समयसम्म यो रहन्छ कि रहँदैन त्यो पनि आफैमा त्यहाँ क्वेसन उठिरहेको विषय छ।
हजुर, रहँदैन। हजुर सर, हो सर,
किनकि हाम्रो अहिले जनसङ्ख्या वृद्धि दर नै 1% भन्दा तल आइसकेको अवस्थामा हामी आज जुन जनसाङ्ख्यिक लाभ भनिरहेछौँ त्यो दिगो रहन्छ कि रहँदैन भन्ने छ।
आइसक्यो। हो सर। हजुर सर।
त्यसैले अहिले जुन हाम्रो लेबर फोर्सको एभाइलेबिलिटी हामीसित पर्याप्त मात्रामा श्रमशक्ति उपलब्ध थियो, त्यसलाई हामीले मानव पुँजीमा रूपान्तरण गरेर एउटा ग्रोथलाई माथि लान सक्थ्यौँ र जुन कुरा हामीले सकिरहेका छैनौँ।
हजुर सर। हजुर
दोस्रो, त्यसै गरिकन हामीसित हामीले जति कुरा गर्दा पनि क्यापिटल पनि हामीसित अभाव नै छ। हामी क्यापिटल दुर्लभ, क्यापिटल स्केयर्स मुलुक नै हो।
हजुर,
किन भनेर भन्दा होइन हो, अब केही कहिलेकाहीँ कस्तो देखिन्छ भनेर भन्दा 7%को, 6%को अथवा 5%भन्दा माथि ग्रोथ हुने बित्तिकै विदेशी विनिमय सञ्चितमा दबाब पर्ने, हाम्रो इम्पोर्ट बढाउनु पर्ने, त्यसपछि फेरि ब्यालेन्स अफ पेमेन्ट्समा एक किसिमको सक उत्पन्न हुने र अब यो 4% 3%को आर्थिक वृद्धि हुँदा विदेशी विनिमय सञ्चित पर्याप्त हुने, यो त के भन्दा रेमिट्यान्समा हामी डिपेन्डेन्ट भएर हो।
तर भएको पैसा पनि युटिलाइज गर्न सकेको छैन सर अहिले चाहिँ, होइन सर? हजुर सर, दबाब पर्ने होइन सर? हजुर सर। हजुर हजुर हजुर,
त्यसैले हामीसित पुँजी पनि आफ्नो जुन स्रोत हुन्थ्यो, हामीले अहिले धेरै कुराहरू रेमिट्यान्सको माध्यमबाट ड्राइभ गरेर आएका छौँ।
एकदमै सर। हजुर सर। हजुर सर,
त्यो रेमिट्यान्सका हाम्रा स्रोत मुलुकहरूमा अलिकति पनि कुनै धक्का उत्पन्न हुने बित्तिकै त्यो धक्काको परिणाम त हामी कहाँ रेमिट्यान्समा देखिन सक्छ।
सक हुने भयो। हजुर सर।
त्यसले हाम्रो सारा जुन यो चेन इफेक्ट छ इकोनोमीको त्यसलाई चाहिँ प्रभावित गरिदिन सक्छ।
हजुर सर। हजुर सर,
त्यसैले हामीले सेभिङ पनि पर्याप्त गर्न सकेका छैनौँ। हाम्रो आन्तरिक सेभिङ नै कुल गृहस्थ उत्पादनको हाम्रो 6-7% मात्रै रहिरहेछ।
पसन्द मात्रै छ सर।
पछिल्ला लामो समय हेर्दाखेरि केही वर्ष यता त अझ त्यो 6-7% भन्दा पनि माथि जान सकेको छैन।
हजुर सर। हजुर हजुर
विगतमा त्यही हाई ग्रोथ भएको बेलामा केही सेभिङ पनि माथिका अवस्था थियो।
हजुर सर।
भने पुँजी ल्याउनका लागि हामीले तदनुरूपको वातावरण चाहिँ निर्माण गर्नुपर्ने। फरेन डिरेक्ट इन्भेस्टमेन्ट हाम्रो धेरै भएको वर्षमा 19 अर्ब नेपाली रुपियाँ आएछ र हामी 1% भन्दा तल, कुल गृहस्थ उत्पादनको 1% भन्दा तल एफडिआई भएको मुलुक छौँ।
हजुर सर। हो सर।
पोर्टफोलियो इन्भेस्टमेन्ट हामी कहाँ छैन। त्यसो भएर पुँजीको पनि पर्याप्तता छैन। हामीसित लेबर फोर्सलाई पनि हामीले तदनुरूप चाहिने समयअनुसार त्यसलाई टेक्नोलोजी दिएर इफिसियन्सी गेन हुने गरिकन त्यसको क्षमता अभिवृद्धि गरिकन त्यसले ग्रोथलाई ड्राइभ गर्ने त्यसलाई पनि हामीले बनाउन सकेका छैनौँ।
हजुर
भने अर्को महत्त्वपूर्ण कुरो ग्रोथको विषयमा अर्थशास्त्रीहरूले लामो बहस गरेको कुरो के हो त भनेर भन्दा हाम्रा इन्स्टिट्युसनहरू अझ यी सबै कुराहरू त्यो पुँजी अथवा उपलब्ध लेबर फोर्सलाई पनि परिचालन गर्ने, प्रभावकारी ढङ्गले त्यसको परिणाम चाहिँ अर्थतन्त्रमा हासिल गराउने भनेको इन्स्टिट्युसन हो र त्यो हामीले इन्स्टिट्युसन बनाउन सकेका छैनौँ।
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर।
यो 18औँ 19औँ शताब्दीतिरको कुरो मैले कतै पढेको पहिलेको हो।
हजुर सर।
यो थमस कार्लाइल भन्ने एकजना स्कटिस फिलोसोफरले एउटा राम्रो कुरो गरेका छन्।
हजुर।
हुन त त्यो हाम्रो सन्दर्भमा पनि पटक पटक छलफल भइरहेको कुरा हो। ह्युमन बिङ, मान्छे यस्तो प्राणी छ कि उसले आफैले केही पनि धेरै गर्न सक्दैन। किन भन्दा उसले 50-60 केजी अथवा 1 क्विन्टल उठा भन्ने बित्तिकै उसले सक्दैन।
हजुर।
तर उसले चाहिँ टुल प्रयोग गर्यो भने उसले पहाडलाई फोडेर चाहिँ सामान्य त्योबाट धुलो, पिठो जस्तो धुलो निकालिदिन्छ, फलामलाई पगालेर त्यहाँबाट पेस्ट निकालिदिन्छ, ओसनमा ठुला ठुला समुद्रहरूमा उसले रेलवे बनाइदिइरहेछ, पानी जहाज अथवा चलाइरहेछ भने त्यहाँ हाइवे बनाइदिइरहेछ।
हजुर, तर एक्ज्याक्टली। हजुर सर, एकदमै। हजुर सर, हो नि, बनाइदिन्छ। हो सर, हो नि, हो नि।
त त्यो क्षमता भनेको के हो त भनेर भन्दा इन्स्टिट्युसनल इफोर्ट चाहिँ हुनुपर्छ।
हजुर सर, एक्ज्याक्टली
फर्स्ट इन्डस्ट्रियल रेभोल्युसनदेखि अहिले फोर्थ इन्डस्ट्रियल रेभोल्युसनसम्म पुग्नुन्जेलसम्म हामी अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहेछौँ।
सम्म। हो नि,
त्यो सारा विकास हासिल गर्ने मुलुकहरूले इन्स्टिट्युसन त बलिया बनाएका छन्।
एक्ज्याक्टली।
धेरै मान्छेहरू अहिले अमेरिका, अस्ट्रेलिया अथवा क्यानाडा पढ्न किन जाने भनेर भन्ने बित्तिकै त्यहाँ चाहिने गएर सम्भावना छ र त्यहाँ गइसकेपछि उसको स्वास्थ्य, शिक्षा लगायतका कुराहरू भोलिको आफ्नो पिँढीको त्यसपछिको लागि सुरक्षित छ है भन्ने किसिमको छ।
हजुर, एकदम हो नि, सुरक्षाको कुराहरू। हजुर
त त्यो प्रकारका हाम्रा इन्स्टिट्युसनहरूलाई हामीले उपलब्ध इन्स्टिट्युसनलाई परिचालन गर्न पनि सकेनौँ कि जस्तो लाग्छ।
सर, अब दक्षिण एसियाकै कुरा गर्दाखेरि पनि सर, हजुरले त्यो भनौँ न एफडिआई पर क्यापिटा हेऱ्यौँ भने हामी अफगानिस्तानभन्दा माथि मात्रै छौँ सर। म यो वर्ल्ड ब्याङ्कको 2023को डेटा सरलाई सेयर गर्छु। हाम्रो चाहिँ त्यो एफडिआई इनवर्ड स्टक चाहिँ $2.08 बिलियन मात्रै थियो सर। यति कम छ कि अब मलाई लाग्छ मालदिभ्सको सर 5 लाख पपुलेसन $7 बिलियन एफडिआई इनवर्ड स्टक छ। अब इन्डिया र बङ्गलादेशकै सर अब यो पर क्यापिटा इन्कम पनि हाम्रोभन्दा अलमोस्ट डबल छ सर, हामी चाहिँ एकदमै कम छौँ। त्यो एफडिआई आकर्षण गर्न चाहिँ के गर्न सकेला सर, जसले चाहिँ हाम्रो इकोनोमीमा चाहिँ एउटा प्राइभेट सेक्टरको इन्भल्भमेन्ट पनि हुन्थ्यो, कम्पिटेन्स पनि ल्याउँथ्यो र आर्थिक गतिविधि बढाउन सकिन्थ्यो, त्यो चाहिँ किन कम आइरह होला सर हाम्रो देशमा?
अब एफडिआई आउन नसक्नुका कारणहरू मैले अघि पनि भने जस्तै एउटा त इन्स्टिट्युसनल स्टेबिलिटीसित डेफिनेटली उनीहरू जोडिया हुनसक्छ र म 3 वर्षपछि अथवा 5 वर्षपछि आफूले लगानी गरेको पैसा फिर्ता लाग्दाखेरि त्यो लान सक्छु कि सक्दैन भन्ने किसिमको, यद्यपि हामी कहाँ त्यो समस्या छैन अहिलेसम्मको कुरो के हो त भनेर भन्दा आएको एफडिआई भन्दा बढी फेरि डिभिडेन्ड रिप्याट्रिएसन भइरहेछ एउटा।
हजुर सर, एक्ज्याक्टली लिङ्क छ। हजुर सर। हजुर हजुर, अहिलेसम्म छैन। हजुर, भएको छ। हो सर।
त्यसैले हामीले हाम्रा सम्भावनाहरू पनि इन्टरनेसनल मार्केटमा त्यति उजागर गर्न नसकेको हुनसक्छ।
हजुर हजुर, ओके।
अर्को उनीहरूले हामीसित केही अझ अझ बढी पोलिसी फ्रेन्डली इन्भाइरोमेन्ट खोज्या हुन सक्छन्। एउटा एफडिआई स्वीकृत गराउनका लागि विभिन्न निकाय धाउनुपर्ने अवस्था नआओस् भनेर हामीले वान स्टप सर्भिस सेन्टर अथवा वान विन्डो पोलिसी जुन बनायौँ, अझ त्यसमा कतै केही समस्या छ भने त्यसलाई इफेक्टिभ बनाउनु पर्ने, लगानी बोर्डलाई अझ बढी मजबुत बनाउनु पर्ने छ भने त्यसलाई पनि बनाउनु पर्ने, यी कुराहरू यदि इन्स्टिट्युसनल क्षेत्रमा हामीले सुधार गर्नुपर्ने एउटा हुनसक्छ।
हजुर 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 हजुर,
अर्को भनेको हामीले विशेष मेहनत गर्नुपर्ने नजिकैको भारत, नजिकैको चाइना जहाँ ठुलो मार्केट छ, त्यो मार्केट छोडेर नेपालमा एफडिआई लगानी गर्न आउने मान्छे त केही स्पेसल हुनु पर्यो, केही थप कुराहरू हुनु पर्यो, त्यो प्रिभिलेज त्यो हुनसक्छ।
कुरै छैन सर, आउनु पर्ला।
भोलि हाम्रा फिस्कल केही पोलिसी मार्फत हुनसक्छ अथवा अरू कुनै लेबर पोलिसी, इन्डस्ट्रियल पोलिसी मार्फत हुनसक्छ।
हजुर
र त्यसैले हामीले नेपालमा एफडिआई ल्याउने भनेको पहिलो हिसाबबाट अहिले पनि इन्डियाकै छ, इन्डिया, चाइना यी नजिकका मुलुकहरूलाई उनीहरूलाई चाहिँ बढी आकर्षित गर्ने र अरू तेस्रो मुलुकहरूलाई पनि, विकसित मुलुकहरू अमेरिका लगायतका मुलुकहरूलाई पनि भारतको मार्केट जुन हाम्रो लागि सहज छ त्यो मार्केट चाहिँ पहिचान गरेर यो क्षेत्रमा लगानी गर्न सकिन्छ भनेर हामीले आश्वस्त बनाउन सक्यौँ भने केही हदसम्म अहिलेको अवस्थाबाट हामी एफडिआई आकर्षणमा माथि जान सक्छौँ जस्तो लाग्छ।
हजुर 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 सर। हजुर हजुर सर। ल
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
सर, अहिले हालसालै अब राष्ट्र ब्याङ्कले चाहिँ यो मुद्रास्फीतिको गणना गर्ने आधार वर्षमा पनि परिवर्तन ल्यायो र त्यसमा मलाई लाग्छ भारहरूमा पनि परिवर्तन ल्याएको छ। त्यो किन गर्नु पर्यो र के के परिवर्तन भएको छ सरले त्यो एक्सप्लेन गरिदिनु पर्ला सर।
अर्थतन्त्रको एउटा महत्त्वपूर्ण परिसूचक मुद्रास्फीति दर हो।
हजुर
अर्थतन्त्र कता गइरहेछ अथवा सेन्ट्रल ब्याङ्कले नेपालको सन्दर्भमा केन्द्रीय ब्याङ्क, राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीतिलाई कस्तो बनाउने, त्यसलाई अलिकति टाइट बनाउने कि अलिकति फ्लेक्सिबल बनाउने, अथवा हामी एकोमोडेटिभ भनेर भन्छौँ, अलिकति सहज बनाइदिने कि अलिकति त्यसलाई चाहिँ अलिक बाँध्ने, बजारलाई बाँध्ने र बजारलाई अलिकति सहज बनाइदिने भन्ने कुरो हो।
हजुर, हो नि, हो बाँध्ने। हजुर हजुर सर।
र त्यो बनाउनका लागि अथवा त्यो पोलिसी अथवा त्यो नीति, मौद्रिक नीतिलाई हामीले समय समयमा परिवर्तन गर्नका लागि आधार भनेको मुद्रास्फीति दर हो।
हजुर हो,
मुद्रास्फीति आफैमा के त भनेर भन्दाखेरि समग्र वस्तु तथा सेवाहरूको उनीहरूको औसत मूल्यमा आएको परिवर्तन हो त्यो, अथवा त्यसमा कति वृद्धि हुन्छ।
परिवर्तन। हजुर सर, एकदम। हजुर, घट्न पनि सक्ला कहिलेकाहीँ।
कहिलेकाहीँ हामी त्यसको ठिक्क विपरीत डिफ्लेसन पनि हुनसक्छ अथवा त्यो वृद्धि दर कम हुनसक्छ, बढी हुनसक्छ, अथवा त्यो नेगेटिभ पनि हुनसक्छ, ऋणात्मक पनि हुनसक्छ।
हजुर, ऋणात्मक पनि हुन सक्ला आन्सर। हजुर हजुर सर।
पहिलो कुरो हामीले मुद्रास्फीतिको मापन कसरी गर्छौँ भनेर भन्दा त्यसमा केही वस्तु तथा सेवाहरू जुन उपयोग मान्छेहरूले पर्याप्त मात्रामा उपभोग गर्नुहुन्छ त्यसका लागि केही सर्वेक्षण गरिन्छ र त्यो सर्वेक्षणको आधारबाट हामीले आधार दिन्छौँ कि कति कति चाहिने भार दिन्छौँ, कुन वस्तु तथा सेवाको उपभोग मान्छेले बढी गर्दा रहेछन् भनेर त्यो भार तय गर्ने काम गरिन्छ।
हजुर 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 हजुर
यसको प्राविधिक पक्ष चाहिँ दुईवटा छ।
हजुर सर।
एउटा, हामीले विगतमा पारिवारिक बजेट सर्वेक्षण गर्थ्यौँ। राष्ट्र ब्याङ्कले आफै 5 पटक पारिवारिक बजेट सर्वेक्षण गरेको छ र त्यो हरेक पटकको पारिवारिक बजेट सर्वेक्षणमा केही रिप्रेजेन्टेटिभ प्रतिनिधिमूलक हिसाबबाट घर परिवारलाई लिने, जस्तो 8,000 जति घर परिवार पहिले लिएका थियो भने अहिले चाहिँ त्यो व्यवस्थामा के हामीले सुधार गरेका छौँ, मतलब के परिवर्तन गरेका छौँ।
ए, त्यसलाई आधार लिन्थ्यौँ पहिला। हजुर सर। हजुर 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 सर।
र त्यो घर परिवारको त्यति बेलाको अवस्था के हो त अहिले पनि करिबन करिबन हामी यो नेपाल जीवनस्तर सर्वेक्षणलाई फलो गरेका छौँ, म त्यसमा आउँछु। र त्यो घर परिवारको सर्वेक्षण गर्दाखेरि उहाँहरूले कुन वस्तुहरूलाई कति उपभोग गर्नुहुन्छ र त्यो उपभोगलाई विभिन्न वेट दिने, शिक्षामा कति, स्वास्थ्यमा कति, चामल उपभोग गर्नुहुन्छ भने मसिनो चामल कति, मोटो चामल कति, तरकारीका पनि विभिन्न प्रकार हुन सक्छन्।
हजुर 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 हजुर
त्यसैले त्यो एउटा आधार मुद्रास्फीति गणनाको तय गर्नका लागि उपभोक्ता मूल्य सूचकाङ्क तय गर्नु पर्यो र त्यो तय गर्नका लागि वस्तु उपभोगको बास्केट भनेर भन्छौँ, वस्तु उपभोगको डालो निर्धारण गर्नु पर्यो।
हजुर हजुर। डालो चाहिँ। हजुर हजुर सर।
र त्यो डालो निर्धारण गर्नका लागि विगतमा राष्ट्र बैंकले आफै पारिवारिक बजेट सर्वेक्षण गर्थ्यो भने अहिले आएर हामीले नेपाल जीवनस्तर सर्वेक्षण जुन राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ त्यसलाई आधार बनायौँ।
कार्यालयले गर्छ। हजुर हजुर
त्यसमा 9,600 परिवारको उहाँहरूले सर्वेक्षण गर्नुभएको छ।
हजुर
अलमोस्ट चाहिँ देशभरिको सबै क्षेत्र रिप्रेजेन्ट हुने गरिकन उहाँहरूले गर्नुभएको छ।
हजुर।
र यो राज्यको रिसोर्स चाहिँ दोहोरो खर्च नहोस्, एउटा राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपाल जीवनस्तर सर्वेक्षण गरिराख्ने, हामीले चाहिँ पारिवारिक बजेट सर्वेक्षण गर्ने र अन्ततः त्यसको परिणाम चाहिँ एउटै हुने हो भने हामीले किन रिसोर्सको डुप्लिकेसन गर्ने, कामको डुप्लिकेसन गर्ने भन्ने उद्देश्यबाट एउटा त्यो वस्तु उपभोगको जुन भार हुन्छ त्यो भार चाहिँ नि कन्सम्सन बास्केट भनेर भन्छौँ, उपभोगको डालो तय गर्नका लागि नेपाल जीवनस्तर सर्वेक्षणलाई आधार लियौँ र त्यसमा केही समायोजन गर्नुपर्ने कुराहरूका लागि हामीले आफै पनि सर्वेक्षण गऱ्यौँ।
राष्ट्र ब्याङ्कले। हजुर हजुर भने हो हजुर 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 हजुर। ओके। हजुर।
दोस्रो चाहिँ राष्ट्र बैंकले आफैले प्राइस सर्वे गर्यो। ती वस्तुहरू जुन जुन बास्केटमा राखियो त्यसका लागि प्राइस सर्वे त राष्ट्र बैंकले आफैले गर्नु पर्यो।
ए, गर्नै पर्यो।
र त्यसैले हामीले 87वटा विभिन्न मार्केट सेन्टर लिइसकेपछि अहिले 87वटा हामीले मार्केट सेन्टर राखेका छौँ र त्यसमा पनि हरेक मार्केट सेन्टरमा 3वटा आउटलेट हुन्छ।
हजुर हो। हजुर।
त्यो सबैको मूल्य लिएर अनि त्यो बास्केटमा त्यसलाई एडजस्ट गरेर एभरेजमा मूल्य वृद्धिको तथ्याङ्क निकाल्ने काम गरिन्छ।
सो त बास्केटमा कतिवटा चाहिँ सामान तथा होइन सर, सेवा सर?
त्यसै एकदमै राम्रो राम्रो प्रश्न सरले राख्नुभयो, किन भन्दा अहिले धेरैले चासो राख्ने विषय पनि हो यो नयाँ आधार वर्ष किन परिवर्तन गर्नु पर्यो भन्ने कुरामा पनि म आउँछु।
हजुर हजुर हो त हो।
अहिले बास्केटमा हाम्रो 249 वस्तु र त्यो भित्र पनि विभिन्न आइटमहरू, एउटै जस्तो चामलभित्र मसिनो मोटो अर्को हुनसक्छ भने 525वटा आइटमहरू छन्।
हजुर सर, सबै खाले हुने भयो।
त्यसैले हामीले हजुर वस्तु र सेवा गरेर 525वटा आइटमहरू रहेका छन्।
वस्तु र सेवा गरेर त्यो होइन सर? हजुर
हामीले 87वटा मार्केट सेन्टर लिएका छौँ।
हजुर।
अहिले 77वटै जिल्ला सबै कभर भएको छ।
ओके।
विगतमा 50वटा जिल्ला मात्रै थियो र विगतमा 496वटा वस्तु थियो भने अहिले 525 वस्तु भयो।
हजुर। ए, 25। हजुर ओके।
विगतका केही वस्तुहरू जसको उपभोग बजारमा हुँदैन थियो भने ती वस्तुहरू हटाइए, केही नयाँ वस्तुहरू थपिए।
हजुर। थपिए। हजुर
यसरी 525वटा वस्तु बनाइयो।
हजुर
87वटा मार्केट सेन्टर, 77वटै जिल्ला र हामीले अहिले रुरल र अर्बन, सहरी र ग्रामीण चाहिँ मुद्रास्फीति पनि क्यालकुलेसन हुने भएको छ।
हजुर। ओके
66वटा मार्केट सेन्टरहरू अहिले सहरीभित्र पर्छन् भने 21वटा चाहिँ ग्रामीणभित्र पर्छन्।
भने ए
र त्यसै गरेर हिमाल, पहाड, तराई र काठमाडौँ उपत्यकाको फेरि छुट्टै मुद्रास्फीति र प्रदेशको मुद्रास्फीति अहिले 7वटै प्रदेशको पनि मुद्रास्फीति गणना हुने भयो।
छँदैछ। ए, 7वटा प्रदेशको पनि छुट्टै। हजुर हजुर
यो सबैभन्दा ठुलो यसको दायरा विस्तार भएको छ।
हजुर।
अब एउटा प्रश्न उठ्न सक्ने, अघि सरले पनि उठाउनु भयो जस्तो लाग्छ कि किन यो आधार वर्ष हामीले परिवर्तन गर्ने भनेर भन्दा कि यसमा सबभन्दा ठुलो कुरो अर्थतन्त्रको संरचनामा हुने परिवर्तन सँगसँगै उपभोक्ताको उपभोग गर्ने शैलीमा, उनीहरूको कन्सम्सन प्याटर्नमा, उपभोगको शैलीमा परिवर्तन आएको हुन्छ।
हो, परिवर्तन गऱ्यौँ त भन्ने कुरा। हजुर सर। हजुर सर।
नै हामीले विगतमा आर्थिक वर्ष 77-71लाई 71-72लाई हामीले आधार वर्ष भनेर भनेका थियौँ भने अहिले आएर 80-81लाई आधार वर्ष भनेका छौँ।
71-72 थियो होइन सर? हजुर हजुर
त्यो बेलाको तुलनामा मान्छेहरूको उपभोग गर्ने शैलीमा धेरै परिवर्तन भएको छ।
हजुर, ए
र त्यसको आधार के हो त भनेर भन्दा अर्थतन्त्रको संरचनामै परिवर्तन भएको छ।
परिवर्तन भएको छ एकदमै
हामीले 10 वर्ष अगाडि हेर्दाखेरि कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 30% थियो भने अहिले कृषि क्षेत्रको योगदान 24%मा आएको छ।
अहिले त।
त्यसै गरिकन सेवा क्षेत्रको योगदान चाहिँ 56%बाट बढेर करिब 63% भएको छ।
हजुर सर, एकदमै। हजुर
सेवा क्षेत्रमा जाने भन्ने बित्तिकै मान्छेहरूको उपभोग गर्ने शैली परिवर्तन हुन्छ। विगतमा घरमा खाद्यान्न धेरै उपभोग हुन्थ्यो भने अहिले रेस्टुरेन्टको खाद्यान्न बढी हुने भयो।
हजुर एकदमै।
र विगतको वेट हेर्दाखेरि 3% थियो भने अहिले त्यो वेट चाहिँ होटल एन्ड रेस्टुरेन्टको अहिले 8% पुगेको अवस्था छ।
हजुर, ओके। सबैभन्दा बढी यसैमा बढिया छ होइन सर? हजुर सर।
र विगतमा मान्छेहरू घरमै बस्ने हुन्थ्यो भने अहिले फ्ल्याटमा बस्ने, यो गर्ने, इन्टरनेटको उपभोग बढ्ने, यी तमाम कुराहरूले गर्दाखेरि हामीले एउटा उपभोक्ताको अर्थतन्त्रमा आएको परिवर्तन, अर्थतन्त्रको संरचनामा आएको परिवर्तन सँगसँगै उपभोक्ताको उपभोग गर्ने शैलीमा आएको परिवर्तनलाई प्रतिबिम्बित गर्न।
हजुर, हो सर। हजुर सर।
अब दोस्रो चाहिँ के हो त भनेर भन्दा अन्तर्राष्ट्रिय मान्यता पनि समय अन्तरालमा सामान्यतया 5 वर्षमा यो गरिराख्नुपर्छ।
हजुर
यस्ता कुराहरू भएका परिवर्तनलाई त्यसले क्याप्चर गरोस् भन्ने हो। तेस्रो भनेको अहिले हामी राजनीतिक यो प्रशासनिक इकाइ पनि धेरै चाहिँ परिवर्तन भयो विगतको भन्दा।
हजुर
हरेक प्रदेशको मुद्रास्फीतिको तथ्याङ्क हामीले निकाल्न सक्यौँ भने प्रदेश सरकारहरूलाई पनि आफ्ना नीति निर्माणमा उहाँहरूको बजेट तर्जुमा गर्न, त्यसै गरिकन त्यहाँको निजी क्षेत्रलाई पनि आफ्ना कर्मचारीको ज्याला दर लगायतका विभिन्न किसिमका करारहरू गर्न, यो सबै कुराहरूलाई सजिलो होस् भन्ने अर्को पनि एउटा महत्त्वपूर्ण त्यसको कारण हो।
हजुर सर, हो नि। हजुर सर, अब हजुरले कस्तो राम्रोसँग एक्सप्लेन गर्नुभयो। पहिलाको भन्दा त्यो वस्तु सेवाको चाहिँ आइटम्सहरू पनि थप भयो, प्लस क्षेत्रहरू पनि। पहिला चाहिँ 50 जिल्ला मात्र थियो भने अहिले 77 जिल्ला, 77 जिल्लामा पनि सरले 88 ठाउँ कि कति ठाउँ, 87वटा भनेपछि त्यस्तो ठाउँमा चाहिँ को हामीले चाहिँ आधार लिएर चाहिँ अहिले गणना गरिरहेछौँ भन्ने कुराहरू गर्नुभयो सरले।
87वटा मार्केट सेन्टर। हजुर,
सो त्यो 525वटा आइटम भने कम्प्लिट आइटम हो कि अरू केही आइटमहरू छुटेका छन् सर?
होइन, त्यो 525 भित्र सबै आइटमहरू छन्।
हजुर
हामीले 249 चाहिँ वस्तु बन्यौँ, त्यो एउटा जस्तो चामलभित्र चाहिँ अनि त्यो भित्र कस्तो चामल भनेर त्यो 525 भित्र पर्छ।
हजुर हजुर सर। सर मैले के हजुरलाई चाहिँ जान्न खोजेँ, जिज्ञासा मेरो भने सर, 525मा हाम्रो नेपालमा हामी एउटा कन्जम्सन गर्ने आइटम सबै त्यहीँ पर्छ एउटा परिवारले कि त्यहाँ
त्यसैले ए होइन, त्यसमा होइन सर, त्यसमा तर अब अलमोस्ट चाहिँ 95% जति आइटमहरू त्यसमा सबै र म्याक्सिमम् कन्सम्सन त्यो हाम्रो जुन हुनुहुन्छ त्यो सबै त्यो बास्केटभित्र समावेश हुन्छ।
पर्सेन्ट पर्छ भने 5% चाहिँ अब इग्नोर गर्न सकियो होइन सर?
त्यसका लागि हामीले जुन सर्वेक्षण गऱ्यौँ र नेपाल जीवनस्तर सर्वेक्षणको आधारबाट र उहाँहरूले म्याक्सिमम् त्यसलाई रिप्रेजेन्टेटिभ प्रतिनिधिमूलक बनाउनु भएको छ।
हजुर सर।
त्यसैले अलमोस्ट धेरै कुराहरू कभर हुन्छ।
हजुर
तर यो के भन्दा सबै कुराहरू यो स्याम्पलमा आधारित हो, सर्वेक्षणमा आधारित हो।
हजुर, त्यो
त्यसैले त्यो 100% भन्दा पनि कहिले पनि यसमा चाहिँ हामीले स्ट्याटिस्टिकल इररको कुरा त जहिले पनि गर्छौँ।
धेरै नै हुने भयो सर यहाँ।
त्यसैले चाहिँ नि यो अधिकांश चाहिँ यो रिप्रेजेन्टेटिभ छ भन्न सक्छौँ।
सर अब भनौँ न, हामी चाहिँ अब अहिले सरले अघि सेयर पनि गर्नुभयो 4%को हाराहारी मात्रै श्रावण महिनामा चाहिँ हाम्रो मुद्रास्फीतिको दर रह्यो होइन सर भन्ने कुरा। तर अब मान्छेहरूको गुनासो चाहिँ के हुन्छ भने राष्ट्र ब्याङ्कको तथ्याङ्क 4% भन्छ, बजारमा सामान किन्न गयो 10% 12% चाहिँ महँगी बढेको छ। वास्तवमा उहाँहरूको भनाइ र राष्ट्र ब्याङ्कको जुन तथ्याङ्क अथवा राष्ट्र ब्याङ्क मात्रै नभनौँ सर, अब हाम्रो तथ्याङ्क कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय निकालेको तथ्याङ्कहरूमा पनि मान्छेहरूको एक्सपेक्टेसन र त्यहाँको आएको चाहिँ फरक पर्ने कारण चाहिँ के हुन सक्ला सर?
यो अर्को साह्रै सान्दर्भिक प्रश्न सरले राख्नुभयो। मैले अघि पृष्ठभूमिमा यो जुन 525वटा वस्तुहरू हामी अथवा त्यसमा आइटमहरू राख्छौँ भनेर भन्यौँ, विभिन्न मार्केट सेन्टरको कुरा गऱ्यौँ।
हजुर सर। हजुर
दार्चुलादेखि ताप्लेजुङसम्मका विभिन्न मार्केट सेन्टर हुन्छन्, काठमाडौँ हुन्छ, हिमाल पहाड हुन्छ।
हजुर हजुर
त यो सबै ठाउँमा त्यही वस्तुको मूल्य वृद्धि एकनास नभए हुनसक्छ, एउटा कुरो।
हजुर हजुर
र त्यो 525वटा वस्तुहरूको 87वटा मार्केट सेन्टरको हरेक आउटलेटबाट लिएको ती 3वटा आउटलेटको गर्दाखेरि 216वटा आउटलेटबाट त्यो वस्तुको मूल्य हामीले सङ्कलन गर्छौँ भने त्यहाँ नै फरक पर्न सक्छ।
हजुर हजुर
काठमाडौँमा जुन दरमा चामलको मूल्य वृद्धि हुन्छ अथवा तरकारीको मूल्य वृद्धि हुन्छ त्यो महिनामा त्यही दरमा अर्को ठाउँ नहुन सक्छ।
हजुर
त्यसैले एउटा कारण यो भयो। दोस्रो कारण भनेको यसमा चाहिँ औसतमा लिने भइसकेपछि त यो फरक पर्छ र वस्तुमा आम मान्छेको बुझाइ के हुन्छ त भनेर भन्दा जस्तो बजारमा अहिले यो पछिल्लो यो केही समयको नेचुरल डिजास्टर, प्राकृतिक विपत्ति, बाटोघाटो सबै अवरुद्ध भइसकेपछि आपूर्ति व्यवस्था प्रभावित भएको छ।
हजुर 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 सके
त यसले गर्दाखेरि अहिले के भएको छ त भनेर भन्दा तरकारीको मूल्य भत्तै माथि गएको छ, ओहो मूल्य वृद्धि त धेरै भएको छ भन्ने हामी सबैले फिल गरिरहेछौँ।
हजुर बढिया छ सर। हजुर तर
तर त्यो तरकारीको आफ्नै भार त्यहाँ दिया हुन्छ र हामीले तैपनि हेऱ्यौँ भने साउनको महिनाको तथ्याङ्कमा पनि के देखिन्छ त भनेर भन्दा तरकारीको मूल्य वृद्धि फेरि 19% छ।
बार छ। हजुर सर, हो त्यो बेलामा पनि होइन सर?
समग्रमा मुद्रास्फीतिको दर हामीले 4.1% भने तापनि तरकारीको मूल्य वृद्धि चाहिँ 19% देखिन्छ।
हजुर सर, यसलाई सर्वसाधारणको भाषामा भन्दा हामी 100 रुपियाँ खर्च गर्छौँ भने तरकारीमा चाहिँ कति पर्सेन्ट भार भन्नुभयो सरले?
तरकारीमा करिब 3% जति होइन
3% मात्रै भएको कारणले गर्दा 19% भए पनि समग्रमा कम भयो भनेर बुझ्नु पऱ्यो नि सर सर्वसाधारणले।
हो। त्यसपछि त्यो पनि फेरि तरकारीको मूल्य चाहिँ हामीले विभिन्न 87वटा मार्केट सेन्टरको 3वटा विभिन्न आउटलेटको, त्यसैले गर्दाखेरि 216 16 ठाउँबाट लिन्छौँ।
लिएका हौँ। हजुर हजुर सर।
काठमाडौँमा जुन दरमा तरकारीको मूल्य वृद्धि पोहोरको असोजको तुलनामा यो असोजमा अहिले भइरहेको हुनसक्छ, त्यही दरमा अर्को ठाउँमा नभए हुनसक्छ।
हजुर हजुर एकदमै।
र अर्को मूल्य वृद्धि कम देखिने भनेको उपभोक्तामा पनि केही परिवर्तन आएको हुनसक्छ, वस्तु उनीहरूले सब्सटिच्युट परिवर्तन गर्ने विगतमा गरेको वस्तुभन्दा।
हजुर। ओके
अर्को उपभोक्ताको सङ्ख्यामा कमी आउने, जस्तो अहिले हामीले हेर्दाखेरि के सङ्ख्यामा विदेशमा मान्छेहरू गइरहेछन् भनिरहेछौँ भने यसले उपभोगमा पनि केही कमी ल्याएको हुनसक्छ।
ओके। हजुर।
यसले गर्दाखेरि पनि समग्रमा मुद्रास्फीतिमा कमी आएको देखिने हुन्छ।
ओके।
तर मुख्य रूपमा यसमा हेर्दाखेरि हामीले भित्रभित्र आइटमहरू हेऱ्यौँ भने फेरि कुनै आइटमको जस्तो अहिले पनि पछिल्लो तथ्याङ्क सार्वजनिक भएको तथ्याङ्कले चामलसित सम्बन्धित वस्तुहरूको मूल्य वृद्धि 12% देखाइरहेछ।
हजुर। ए
त्यसै गरिकन गेडागुडीको मूल्य वृद्धि करिब 10%को हाराहारीमा देखाइरहेछ।
ओके।
त्यसैले त्यहाँभित्र आइटम वाइज पनि हामीले जुन सब ग्रुपहरू बनाइदिएका छौँ र त्यो भित्र सब ग्रुप भनेर भन्छौँ, त्यो सब ग्रुपको हेऱ्यौँ भने फेरि केही कुराहरू थप प्रष्ट पनि हुन्छ त्यहाँबाट।
हजुर ओके। हजुर ओके। हुन्छ। भनेपछि सर हामीले के भन्नु पऱ्यो भने जुन हामी 100 रुपियाँ खर्च गर्छौँ अथवा 525वटा आइटमको हिसाबले चाहिँ 4.1%को चाहिँ अहिले वृद्धि भएको हो औसतमा।
औसतमा यो सबै
तर एउटा पर्टिकुलर आइटमको त अहिले सरले भने 19%, 20%, 50, 100% पनि हुन सक्ला होइन सर?
अहिले भने हो हाम्रो तथ्याङ्कले पनि त्यो देखाइरहेको हुन्छ। हजुर हजुर,
देखाइरहेको छैन सर। भनेपछि सर अब हामीले जुन तथ्याङ्क 87 ठाउँबाट चाहिँ हामीले कलेक्सन गरिरहेको छौँ त्यसलाई हामी आधार विश्वस्त हुन सक्छौँ नि होइन सर त्यसलाई चाहिँ?
एकदमै एकदमै। त्यसको अर्को चाहिने राम्रो विधि अहिले संसारमा अरू छैन। हामीले त्यसलाई कसरी बढी यथार्थपरक बनाउन सकिन्छ भनेर विगतमा केही यसका प्राविधिक पक्षहरू छन्।
हजुर
हामीले जियोमेट्रिक मिन लिने भन्छौँ, अर्थमेटिक मिन लिने भनेर भन्छौँ, अन्तर्राष्ट्रिय मापदण्ड के छ भनेर भन्छौँ।
हजुर हजुर
त्यसै गरिकन यो कोइकप भन्ने युएनको छ 2018मा जारी गरेको, यी सबै अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका तमाम एजेन्सीहरूले जे स्ट्यान्डर्ड बनाएका छन् त्यो सबैलाई पालना गरेर हामीले यो निकाल्छौँ।
हजुर हजुर। भनेपछि सर अब हामी नेपाली जनताहरू चाहिँ जुन राष्ट्र ब्याङ्कले अहिले चाहिँ अब प्रदेशको अनुसार पनि निकाल्ने भयो होइन सर, अब हिमाल पहाड तराईको फरक फरक निकाल्ने भयो, राष्ट्रिय स्तरको निकाल्ने भयो, काठमाडौँ भ्यालीको निकाल्ने भयो, यो जुन तथ्याङ्क आउँछ त्यसमा पुरा विश्वस्त भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ होइन सर?
त्यसको आधारबाट निजी क्षेत्र र सरकार दुवैले त्यसको आधार के हो त भनेर भन्दा नीति निर्माणका लागि हो। सरकारले पनि त्यसलाई आधार बनाएर नीति निर्माण गर्न सक्ने, निजी क्षेत्रले आफ्ना सम्झौताहरू विशेष गरिकन कन्ट्र्याक्चुअल कुराहरू जुनहरू हुन्छन् त्यसलाई आधार बनाएर बनाउन त स्वाभाविक रूपमा गर्नु नै पर्ने हुन्छ।
कुरै छैन नि, हो नि। हजुर हजुर। किनभने सर मुद्रास्फीति दर सर विदेशतिर हेऱ्यौँ भने त तलबको वृद्धि पनि मुद्रास्फीति दरसँग ठ्याक्कै लिङ्कै भएको हुन्छ नि त सर होइन?
हो नि, हो नि, हो, त्यही कुरा मैले इङ्गित गर्न खोजेको। जस्तो निजी क्षेत्रमा पनि हामीले मोनिटरी पोलिसी पढ्दाखेरि पढ्छौँ, मोनिटरी इकोनोमिक्सको कुरा गर्दाखेरि त्यहाँ चाहिँ नि निजी क्षेत्रमा जुन कामदार र त्यो काम दिने मान्छेहरूको नेगोसिएसन हुन्छ, त्यसका लागि मुद्रास्फीतिको दर सेन्ट्रल ब्याङ्कले अर्को वर्षका लागि कति अनाउन्स गरिरहेछ, कति प्रोजेक्सन गरिरहेछ, त्योभन्दा धेरै डिबेट भयो भने फेरि निजी क्षेत्रको त्यो तथ्याङ्कप्रतिको विश्वसनीयता घट्ने हुन्छ, उसले विश्वास गर्न छोड्छ।
हजुर हजुर। नेगोसिएसन व्यवस्थापन गर्छ। हजुर सर, कुरै छैन। हजुर एक्ज्याक्टली।
त्यसलाई चाहिँ प्राविधिक भाषामा डाइनामिक इन्कन्सिस्टेन्सी हुन्छ है भन्ने पनि छ।
हजुर सर।
अब त्यतातिर धेरै डिटेल नगइकन अब नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंक अटोनोमस इन्डिपेन्डेन्टली र हामीले त्यो तथ्याङ्कलाई आधार बनाएर नै हाम्रो नीति निर्माण गर्ने।
हजुर। मोनिटरी पोलिसी पनि होइन सर त्यही त।
यद्यपि त्यहाँ कतिपय सन्दर्भमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको राष्ट्र बैंक आफैले मोनिटरी पोलिसी बनाउने, आफैले तथ्याङ्क सार्वजनिक गर्ने भन्ने कुरो आउँछ, तर यो पनि हामी बिस्तारै परिवर्तन गर्न गइरहेछौँ।
हजुर।
एउटा महत्त्वपूर्ण कुरो यो सरको यो चाहिने पोलिसीसित सम्बन्धित विषय पनि भए भएर यसबाट के सेयर गर्न सकिन्छ त भनेर भन्दा राष्ट्रिय तथ्याङ्क कार्यालयको नेपाल जीवनस्तर सर्वेक्षणलाई हामीले आधार बनाउनु भनेकै अब राष्ट्रिय तथ्याङ्क कार्यालयको सहभागिता यो मूल्य तथ्याङ्कमा कन्ज्युमर प्राइस इन्डेक्समा उपभोक्ता मूल्य सूचकाङ्क हामीले जुन कन्स्ट्रक्ट गर्छौँ, त्यो बनाउँछौँ, त्यो निर्माणमा उहाँहरूको सहभागिता बढिरहेछ।
भन्नाले कस्तो परिवर्तन छ त्यो चाहिँ? हजुर सर। हजुर सर। हजुर सर। हजुर पनि। हजुर हजुर।
र अर्को केही समयपछि गएर कम्प्लिटली यो मूल्य तथ्याङ्कको निर्माण गर्ने, त्यसलाई सार्वजनिक गर्ने निकाय पनि राष्ट्रिय तथ्याङ्क कार्यालय नै उपयुक्त हुन सक्छ र हामीले त्यो लाइनमा छलफल पनि अगाडि बढाइरहेछौँ।
ओके ओके। हजुर ओके। उहाँलाई जिम्मा लाग्न दिन सक्छौँ हामी। ओके सर, अब अघि नै पनि सरले भनी पनि हाल्नुभयो सर, यो मुद्रास्फीति दरको चाहिँ लिङ्केज विभिन्न चिजसँग हुन्छ, ब्याज दरमा पनि यसको लिङ्क हुन्छ नै। अनि सर मुद्रास्फीतिको दर नेपालको चाहिँ फेरि भारतसँग हामीले आयात गरिराखेका छौँ भनेर हामी पढ्छौँ पनि, हामी भोगी पनि रहेछौँ सर, त्यो कतिको रियलिस्टिक कुरा हो सर त्यो?
हाम्रो विदेशी विनिमय नीति जुन हामीले फरेन एक्सचेन्ज रेजिम त्यो बनाएका छौँ, त्यसमा पेग्ड रेजिममा छौँ अथवा भारतीय मुद्रासित हाम्रो मुद्रालाई आबद्ध गरेका छौँ।
हजुर हजुर
र त्यसका कारणले गर्दाखेरि भारतबाट जुन वस्तु सेवा आयात गर्छौँ स्वाभाविक रूपमा त्यसको ठुलो प्रभाव हामी कहाँ पर्छ नै।
हजुर
त्यसैले चाहिने त्यो हाम्रो मूल्यमा पनि भारतीय मूल्यको प्रभाव हुन्छ भनेर भन्छौँ।
हजुर सर।
अब यो पेगको विषयमा सरले एउटा चाहिँ जुन प्रसङ्ग उठाउनुभयो कि अर्को बहस चलिरहेको हुन्छ, हामी फ्लेक्सिबल रेजिममा जाने कि अहिलेको पेग्ड रेजिममा जाने कि भनेर भन्दा म त्यो मूल्य वृद्धिसितै जोडेर भन्दैछु कि पेग्ड रेजिमको फाइदा हाम्रो जस्तो इकोनोमी जसको लार्ज ठुलो ट्रेड डिपेन्डेन्स छ एउटा मुलुकसित हो, एउटै मुलुकसित यदि हाम्रो व्यापारिक निर्भरता धेरै ठुलो छ भने त्यस्तो मुलुकसित पेग गर्दाखेरि हामीलाई अलि सहज हुन्छ।
हजुर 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 सर। 2/3 नै भनौँ न सर झन्डै। हजुर
अनिश्चितताहरू, अनसर्टेनिटी जुन देखिन्छन् बजारमा आयात निर्यातको व्यापारमा, त्यसलाई हामी घटाउन सक्छौँ भन्ने एउटा छ।
हजुर हजुर
दोस्रो भनेको जुन मुलुकको मुद्रासित हामीले पेग गरिरहेका छौँ त्यो मुलुक चाहिँ यदि कम मुद्रास्फीति भएको मुलुक हो भने त्योसँग पेगलाई हामीले केही समय निरन्तर दिन सक्छौँ, जबसम्म हामीले हाम्रा पूर्वाधारहरूलाई, अन्य पूर्वाधारहरू म्याक्रो इकोनोमिक फन्डामेन्टल्स, पोलिटिकल फन्डामेन्टललाई बलियो बनाउँदैनौँ भन्ने छ।
हजुर हजुर
त यसो हेर्दा भारत चाहिँ लो इन्फ्लेसन भएको मुलुक हो र भारत फेरि मुद्रास्फीतिलाई टार्गेट गर्ने हिसाबबाट विगत लामो समयदेखि गइसक्यो, करिब करिबन एक दशक हुन थालिसक्यो।
गइरहेछ। हो सर। हजुर हो,
त्यति बेलाको गभर्नरको पालामा, रघुराम राजनको पालामा त्यो सुरु भएको।
उहाँले सुरु गर्नुभएको। हजुर
त उहाँहरूले हाम्रो मुद्रास्फीति 4 ± 2, 4%मा बढीमा 2% थपिन सक्छ र तल चाहिँ 2%सम्म जान सक्छ भन्ने बित्तिकै त्यो 4%को वरिपरि भारतले मुद्रास्फीति राख्ने जुन उहाँहरूले एउटा वचनबद्धता बजारलाई दिनुभएको छ र त्यसले पनि हामीलाई फाइदा दिइरहेछ।
हजुर टार्गेट। हजुर हो हो। हजुर
त्यसैले भारतीय मुद्रास्फीतिको ठुलो प्रभाव हामी कहाँ हुने एउटा ठुलो इम्पोर्ट भएको कारणले गर्दाखेरि, दोस्रो हाम्रो विदेशी विनिमय जुन पद्धति छ त्यो पद्धतिमा भारतीय मुद्रासित हामीले हाम्रो मुद्रालाई आबद्ध गरेका कारणले गर्दाखेरि नै हो।
हजुर सर, भारतको भन्दा हाम्रो मुद्रास्फीति दर स्लाइटली हायर रेटमा भइराखेको हुन्छ, त्यो कारण चाहिँ के हो सर?
यो त त्यसमा सामान्य हिसाबबाट हेर्दाखेरि पनि तमाम किसिमका एडजस्टमेन्टहरू, त्यो वस्तु तथा सेवा, विशेष गरेर वस्तुको कुरो, वस्तुहरू नेपालमा आयात गर्नका लागि लाग्ने ट्रान्सपोर्टेसन कस्टहरू र हाम्रा केही सप्लाई बोटल नेक्स आफ्ना पनि हुन सक्छन्।
हजुर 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 हजुर
भारतको जस्तो ठुलो बजार, स्मुथ बजार अनि त्यो जियोग्राफी चाहिँ त्यहाँको जस्तो भन्दा हाम्रो फरक किसिमको छ।
हजुर हजुर।
यी सबै कारणले गर्दाखेरि हामी कहाँ केही त्यसको पास थ्रु हुँदाखेरि अलिकति बढी हुने त हुन्छ नै।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
चाडपर्वमा अनावश्यक खर्च कसरी कम गर्ने? अन्य समयको तुलनामा चाडपर्वमा मानिसहरूले बढी खर्च गर्छन्। चाडपर्वमा पनि रमाइलो नगरे कहिले गर्ने भन्ने सोचले ऋण काटेर पनि खर्च गर्ने प्रवृत्ति नेपालीहरूमा व्याप्त रहेको पाइन्छ। तर यो समयमा मितव्ययिता कायम गरेर ठिक्क मात्रै खर्च गर्नुपर्छ। चाडपर्वमा अनावश्यक खर्च गर्नुको सट्टा बचत गर्ने र लगानीमा लगाउने गर्दा त्यसले भविष्यमा आइपर्ने ठूलो आर्थिक भारबाट बच्न सकिन्छ। चाडपर्वमा अनावश्यक खर्च कसरी कम गर्ने त? बजेट बनाउनुहोस्। चाडपर्वको समयमा हुने खर्चको सूची बनाउनुहोस्। उदाहरणको लागि छुट्टीमा घुम्न जाने खर्च, उपहार, सपिङ खर्च, घर सजावट लगायत अपेक्षित खर्चको सूची बनाउनुहोस्। ती सबैका लागि निश्चित रकम छुट्याउनुहोस्। यसले अनावश्यक खर्च नियन्त्रण हुन्छ। अनुशासन। बजेट बनाइसकेपछि तपाईँ आफ्नो बजेटमा उत्तिकै अनुशासित हुनुपर्छ। कहिलेकाहीँ बजेटभन्दा बाहिर रहेर खर्च गर्न मन हुन्छ। त्यस्तो अवस्थामा आफूलाई रोक्नुपर्छ। सकेसम्म कम खर्च गर्ने प्रयास गर्नुपर्छ। अफरमा नफस्नुहोस्। चाडपर्वको समयलाई लक्षित गरी विभिन्न कम्पनीहरूले अफर सार्वजनिक गरेका हुन्छन्। कम्पनीहरूले 40%, 50% जस्ता छुट अफरको नाममा उपभोक्तालाई आकर्षित गरिरहेका हुन्छन्। यस्ता अफरमा फसेर उपभोक्ता आफै ठगिएको भने चाल पाउँदैनन्। त्यसैले चाडपर्व लक्षित यस्तो अफरमा सकेसम्म सामान किन्दै नकिन्ने र किन्नै परेमा विचार गरेर मात्रै खरिद गर्नुपर्छ। क्रेडिट कार्डको प्रयोग कम गर्नुहोस्। चाडपर्वमा अनावश्यक रूपमा क्रेडिट कार्डको प्रयोग नगर्नुहोस्। क्रेडिट कार्ड प्रयोग गरे बापतको भुक्तानी निश्चित समयमा गर्नुपर्छ। तिर्न नसकेको खण्डमा ठूलो मात्रामा ब्याज तिर्नुपर्ने हुन्छ। त्यसैले चाडपर्वको समयमा अत्यावश्यक वस्तु खरिदको लागि मात्रै क्रेडिट कार्डको प्रयोग गर्नुहोस्।
सर, अब इन्फ्लेसनको हामीले कुरा गऱ्यौँ, किन चाहिँ अहिले चेन्ज भयो भन्ने कुरा। सर, यो अहिले राष्ट्र बैंकले चेन्ज गरेको चाहिँ कन्ज्युमर प्राइस इन्डेक्स हो कि होलसेल प्राइस इन्डेक्स पनि हो सर?
अहिले हामीले गरेको उपभोक्ता मूल्य सूचकाङ्क हो, कन्ज्युमर प्राइस इन्डेक्स हो।
मात्रै हो, थोक होइन होइन सर?
होलसेल प्राइस इन्डेक्सलाई हामीले 5-6 वर्ष अगाडि हामीले त्यसको आधार वर्ष परिवर्तन गरेका थियौँ।
हजुर
होलसेल प्राइस इन्डेक्स हामी कहाँ लामो समयदेखि 2035-36 सालदेखि हामीले त्यसलाई सङ्कलन गर्न थाल्यौँ, तर सार्वजनिक गर्न थालेको यो 56-57देखि मात्रै हो होलसेल प्राइस इन्डेक्सलाई।
हजुर हजुर हजुर
र त्यसलाई हामीले परिवर्तन गरेर करिब करिब 2 दशकपछि 74-75मा त्यसको आधार वर्ष परिवर्तन भएर अहिले त्यसमा थोक मूल्य सूचकाङ्क निकालेर हुन्छौँ।
हजुर
त्यो थोक मूल्य सूचकाङ्कमा पनि तिनवटा कुराहरू आउँछन् प्राइमरीली। एउटा प्राइमरी गुड्स भनेर भन्छौँ, त्यसमा फुड र नन फुड।
हजुर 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 हजुर
अर्को चाहिँ त्यसमा फ्युल आउँछ, फ्युलभित्र पनि पेट्रोलियम प्रडक्ट र इलेक्ट्रिसिटी आउँछ। त्यसपछि म्यानुफ्याक्चर्ड गुड्स भनेर यो थोक मूल्य सूचकाङ्क निकाल्छौँ।
हजुर
थोक मूल्य सूचकाङ्क भन्ने बित्तिकै थोक व्यापारीले अर्को व्यापारीलाई त्यो वस्तु बिक्री गर्दाखेरि आउने त्यसमा देखिने मूल्य वृद्धि हो।
मूल्य हो। हजुर सर।
र यो ठुलो हिसाबबाट व्यापारीहरूलाई अथवा भोलि उद्योगीहरूलाई, कन्ट्र्याक्टमा लाग्ने मान्छेहरूलाई अथवा ठेकेदार अथवा ठेक्कापट्टासित सम्बन्धित व्यापारीहरूलाई आफ्ना नीति निर्माण र विशेष गरी ज्याला दर निर्धारण गर्न सहज होस् भन्ने अन्तर्राष्ट्रिय हिसाबबाट यसको क्यालकुलेसन गरिन्छ।
हजुर हजुर
यसमा अहिले हामीले 24वटा मार्केट सेन्टर लिएका छौँ। 266वटा जति वस्तुहरू यो भित्र समावेश भएका हुन्छन्।
हजुर
त्यसैले होलसेल प्राइस इन्डेक्स भन्ने बित्तिकै त्यसमा थोक व्यापारसित सम्बन्धित आइटमहरू भए, आइटम पनि कम छ।
आइटम पनि कम छ होइन सर? हजुर
र त्यसको अर्को बेनिफिट चाहिँ इकोनोमीमा के देखिन्छ त भनेर भन्दा त्यो गणना गरिसकेपछि हाम्रो सप्लाई चेन कस्तो भइरहेछ त, किन भन्दा त्यो त थोक व्यापारबाट देखिन्छ र हाम्रो त्यसको पास थ्रु भनेर भन्छौँ अथवा त्यसको प्रभाव हाम्रो कन्ज्युमर प्राइस इन्डेक्समा कस्तो पर्न सक्छ।
भन्ने कुरा। हजुर
यदि थोक मूल्य बढिरहेछ भने स्वाभाविक रूपमा अर्को महिनामा गएर फेरि उपभोक्ता मूल्यमा पनि त्यसको प्रभाव देखिन सक्छ। त्यसैले थोक मूल्य हामीले सूचकाङ्क गणना गर्छौँ र त्यसलाई सार्वजनिक पनि गर्छौँ।
सर यति सिम्पल हिसाबले यो कन्ज्युमर प्राइस इन्डेक्स पनि होलसेल प्राइस इन्डेक्स पनि भने चाहिँ अब खुद्रा मूल्यको हिसाबले पनि होइन सर, अब यो चाहिँ थोक मूल्यको हिसाबले पनि सरले एकदम राम्रोसँग व्याख्या गर्नुभयो। सर, अब अर्को चिज चाहिँ अब यसमा त राष्ट्र बैंक आफै इन्भल्भ भएको 87 सेन्टर 77 जिल्ला भन्नुभयो। सर, जिडिपीको जुन गणनाको बारेमा चाहिँ धेरै मान्छेले क्वेसन गरिराख्नु भएको हुन्छ। अहिले चाहिँ व्यवसायीहरूले चाहिँ हाम्रो चाहिँ एकदमै सेल्स चाहिँ छैन, एकदमै डाउन भइरहेको छ, कसरी इकोनोमिक ग्रोथ हुन्छ? सरले अघि भन्नुभयो 4% जति झन्डै लास्ट इयर चाहिँ ग्रोथ भएको थियो भन्ने कुरा। तर व्यवसायीहरू चाहिँ हाम्रो निष्क्रिय कर्जा बढिरहेको छ, यो क्षेत्रमा राम्रो छैन, त्यो क्षेत्रमा राम्रो छैन, गत वर्षभन्दा सेल्स घटिरहेको छ। त्यो डेटा चाहिँ जुन अब केन्द्रीय हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालय जुन निकाल्छ त्यो चाहिँ अब के आधारमा चाहिँ सर जिडिपीको चाहिँ गणना हुन्छ सर? त्यो चाहिँ कतिको विश्वसनीय छ भन्ने कुरा।
कुल ग्राहस्थ उत्पादनको गणना गर्नका लागि संसारभरि तीन प्रकारका विधिहरू प्रचलनमा हुन्छन्। एउटा त्यसलाई यो एक्सपेन्डिचर अप्रोच भनेर भन्छ, दोस्रो चाहिँ प्रोडक्सन अप्रोच भनेर भन्छ र तेस्रो इन्कम अप्रोच भनेर भन्छ।
हजुर सर। हजुर सर।
अब प्रोडक्सन अप्रोचमा त्यहाँ भ्यालु एडिसनको कुरा आउँछ, फाइनल आउटपुटको मूल्य र त्यसमा इन्टरमिडिएट गुड्स जस्तो पिठो र पाउरोटीको बजारमा जाने रोटीको बिचको मूल्यको फरकलाई त्यहाँ चाहिने अन्तरलाई त्यहाँ लिने भयो, त्यो भ्यालु एडिसन एप्रोच अथवा प्रोडक्सन एप्रोचमा जाने हुन्छ।
हजुर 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 सर। अन्तर हजुर सर। हजुर हजुर सर। हजुर
त्यसै गरिकन एक्सपेन्डिचर एप्रोच भन्ने बित्तिकै समग्रमा अर्थतन्त्रमा उपभोग कति भएको छ, त्यसै गरिकन लगानी कति भएको छ र खुद निर्यात भनेर भन्छौँ, आयात र निर्यातको फरक। त्यसैले यो कन्सम्सन, उपभोग, त्यसै गरिकन लगानी, त्यो राज्यको पनि निजी क्षेत्रको पनि दुइटै, कन्सम्सन पनि लगानी पनि र खुद निर्यात, त्यसमा एक्सपोर्ट र इम्पोर्टको बिचको डिफ्रेन्सको माध्यमबाट एक्सपेन्डिचर एप्रोचले दिन्छ।
फरक छ। हजुर हजुर
र इन्कम एप्रोचले कुल ग्राहस्थ उत्पादन गणना गर्नका लागि फ्याक्टर्स अफ प्रोडक्सनहरूको कम्पेन्सेसन अफ इम्प्लोइज अनि विभिन्न बिजनेसहरूले खुदमा कमाएको सरप्लस, नेट अपरेटिङ सरप्लस, यद्यपि यो अलिकति प्राविधिक कुराहरू छन्।
हजुर हजुर हजुर
अब हाम्रो सन्दर्भमा राष्ट्रिय तथ्याङ्क कार्यालयले बडा मेहनत गरिकन उहाँहरूले चाहिने देशभरि आफ्नो एउटा सञ्जाल बनाउनु भएको छ, तथ्याङ्क लिनुहुन्छ।
हजुर
यसका लागि विभिन्न विधिहरू, अन्तर्राष्ट्रिय मापदण्ड, यो सिस्टम अफ नेसनल अकाउन्ट्स भन्ने युएनले बनाएको छ 2008, र त्यो सबैलाई आधार बनाएर त्यो गणना गरिसकेपछि त्यसलाई हामीले विश्वसनीय नमान्ने भन्ने कुरो आउँदैन।
बनाएको छ। हजुर
र इभन पछिल्लो समय त अन्तर्राष्ट्रिय एजेन्सीहरूले गरेको प्रोजेक्सन र राष्ट्रिय तथ्याङ्क कार्यालयले देखाएको तथ्याङ्कमा ठुलो डिभिएसन नै देखिँदैन।
हजुर
अझ गत आर्थिक वर्ष कतिपय एजेन्सीहरूले 4.5% नेपालको ग्रोथ हुन्छ भनेको सन्दर्भमा राष्ट्रिय तथ्याङ्क कार्यालयले 4% पुग्न पनि गाह्रो छ है भनेर देखाउनुको अर्थ के हो त भनेर भन्दा कुनै त्यसमा तथ्याङ्कलाई लुकाउने, बिगार्ने अथवा चाहिँ तत्कालका लागि चाहिँ त्यसबाट के लाभ लिने भन्ने कुरा, पपुलिस्ट हुने भन्ने कुरो त आउँदैन, किनकि तथ्याङ्कको एकुरेसी भएन भने त्यो इन्स्टिट्युसनप्रतिको विश्वसनीयता रहँदैन।
हजुर सर,
हामीले हेऱ्यौँ पछिल्ला 10 वर्षको तथ्याङ्क मात्रै हेऱ्यौँ भने पनि हामीले भूकम्पको वर्ष, नाकाबन्दीको वर्षमा आर्थिक वृद्धि 1% तल 0.6% हो जस्तो लाग्छ। त्यसपछि आर्थिक गतिविधि व्यापक विस्तार भएको वर्षमा 7-8% आर्थिक वृद्धि भन्यौँ। कोभिडको बेलामा आर्थिक वृद्धि खुम्चिएर फेरि कन्ट्र्याक्सनमा गयो, नेगेटिभै भयो, 2.4%ले भन्यौँ।
हजुर
पछिल्लो समय बजारले जे फिल गरिरहेको थियो यो एक वर्षभन्दा अघिल्लो आर्थिक वर्षमा हेर्दाखेरि हाम्रो 1.95%, गत वर्ष पनि औसतभन्दा तल भनेको के हो त भनेर भन्दा आर्थिक वृद्धिको तथ्याङ्क चाहिँ उहाँहरूले अन्तर्राष्ट्रिय विधि र मान्यता अनुसार गणना गर्नुहुन्छ र त्यसले चाहिँ प्रष्ट हाम्रो अर्थतन्त्रको अवस्था देखाइरहेको हुन्छ।
सर, अब ब्याङ्कको निष्क्रिय कर्जा पनि बढेको, मैले चाहिँ निष्क्रिय कर्जा रिपोर्ट गरेको प्लस ब्याङ्कमा रिसोल्डिङ रिस्ट्रक्चरिङको पोर्सन पनि धेरै छ नि त सर, होइन? त्यो जोड्दा त झन्डै 8-10% चाहिँ निष्क्रिय कर्जा छ कि भन्ने किसिमको कुरा भएको कन्टेक्समा त अर्थतन्त्रमा केही समस्या भएको कारणले निष्क्रिय कर्जा चाहिँ बढ्ने हो। त्यो हुँदा चाहिँ व्यवसायीहरूले जुन भनिराख्नु भएको छ नि हाम्रो सेल्स घटेको भनेको धेरै व्यवसायीले भनेको ठिकै हो कि त्यस्तो कन्टेक्समा चाहिँ सर कृषि क्षेत्रको कति वृद्धि भयो भन्दा पनि कृषि क्षेत्रभन्दा सेवा क्षेत्रकै वृद्धि दर बढी थियो होइन सर?
हजुर, हो। हामी सबैको अहिले पोलिसी मेकरको पनि अनि पोलिटिसियनको पनि व्यावसायिक अथवा निजी क्षेत्रको पनि के हो त भनेर भन्दा हामीले धेरै कुराहरूलाई त्यो 7% ग्रोथ भएको बेलाको लागि आधार बनाइरहेछौँ।
हजुर सर,
राजस्वको प्रक्षेपण गर्दा पनि त्यसैलाई आधार बनाउने, निजी क्षेत्रले पनि आफ्नो व्यवसायको एस्टिमेसन गर्दा अथवा प्रोजेक्सन गर्दा भविष्यको ब्यालेन्स सिटको एउटा प्रोजेक्टेड ब्यालेन्स सिट बनाउँदा त्यो बनाउने जुन भएको छ त्यसमा हामीले केही फरक ढङ्गले हेर्नुपर्ने हुन्छ। त्यो विशेष परिस्थितिमा त्यो ग्रोथ आएको हो, त्यसले गर्दाखेरि धेरैतिर डिमान्ड थप भएको थियो भने सँगसँगै अर्को चाहिँ हाम्रो सक्रिय उमेर समूहका मान्छेहरू करिब करिब 3 वर्ष, यो गत 3 आर्थिक वर्ष हेर्ने हो भने 21,54,000 मान्छेहरू विदेशमा कामका लागि गएका छन्। हामीले यो तथ्याङ्क हेऱ्यौँ भने यो सबै रिइन्ट्री समेतको हेर्दाखेरि 3,30,000 मान्छेले बाहिर पढ्नका लागि नो अब्जेक्सन सर्टिफिकेट लिएको तथ्याङ्क छ। त यसले के देखाउँछ त भनेर भन्दाखेरि सक्रिय उमेर समूहको जनसङ्ख्या बाहिर गएको छ। यो सबै कुरालाई हामीले आत्मसात गरेर अब हाम्रो अहिले ठुलो अर्को किसिमको ठुलो फन्डामेन्टल चेन्ज नगरेसम्म त्यो भनेको के त भनेर भन्दा फेरि विकास निर्माणका पूर्वाधारका कामहरूमा म्यासिभली हामीले लगानी गर्ने र त्यो कामहरूलाई अगाडि नबढाएसम्म हाम्रो ग्रोथ चाहिँ 5% को वरिपरि नै बस्ने हो।
केही वर्ष अगाडि चाहिँ किन हाम्रो हाई ग्रोथ रेट भयो भन्दाखेरि पोखरा एयरपोर्ट बन्यो, भैरवा एयरपोर्ट बन्यो भन्ने कुरा भयो। अहिले पनि सर विकास गऱ्यो भने फेरि आर्थिक गतिविधि बढ्छ भन्ने कुरा छ। अब एयरपोर्ट बनाउने तर फिजिबल नहुने एयरपोर्ट बनाउँदा त सर त्यसले त फेरि हामीलाई त लङ टर्ममा त बढे नै थप्ने रहेछ सर, होइन?
स्वाभाविक रूपमा यस्ता कुराहरूको लागि त हामीले योजना बनाउँदा सुरुमा हामीले सोच्ने र यसमा सही लगानी सही ठाउँमा जाओस्। त्यही त अल्पकालमा त्यस प्रकारको परियोजनामा हुने लगानीले सबैको एक्सपेक्टेसन र प्लानिङ बढाइदियो, प्लान पनि त्यही अनुसार बनाउने भयो, गर्ने भयो राज्य र निजी क्षेत्रले, अनि मान्छेको एक्सपेक्टेसन पनि अब राम्रो भइरहेछ भन्ने हुने भयो। त्यसैले हामीले गर्ने लगानी दिगो हो कि होइन, त्यो राज्यले दिगो रूपमा प्रतिफल दिने क्षेत्रमा लगानी गर्नुपर्छ। अब्सोल्युटली चाहिँ त्यसमा कुनै शङ्का नै भएन, किन भन्दा निजी क्षेत्र जस्तै राज्यले पनि विभिन्न स्रोतबाट ऋण लिएर आउँछ।
हजुर सर,
तर खालि के हो त भनेर भन्दा राज्य र निजी क्षेत्रको बिचमा फरक के हो त भन्दा राज्यले पब्लिक गुड्समा सार्वजनिक वस्तुका लागि लगानी गर्ने, राज्यले पार्क बनाइरहेछ, राज्यले सडक बनाइरहेछ भने त्यहाँबाट लाभ मात्र नभइकन अथवा नाफाको कुरो मात्र नआइकन त्यसबाट अरू हिसाबबाट अर्थतन्त्रमा हामीले अग्र सम्बन्ध र पृष्ठ सम्बन्ध भन्छौँ।
हजुर
एउटा सडक बनिसकेपछि एक ठाउँमा सडक, जस्तो अहिले सरलाई थाहा छ नारायणघाट र बुटोलको सडकहरूको काम अगाडि बढ्न सकेका छैन, मतलब अगाडि बढिरहेछ तर सुस्त गतिमा छ र त्यसलाई हामीले द्रुततर गतिमा अगाडि लान सक्ने बित्तिकै भारतबाट काठमाडौँ घुम्न आउने मान्छेहरू भैरवाको नाकाबाट चाहिँ स्मुथली आउँछन् अथवा पोखरा जाने मान्छेहरूलाई सहज हुन्छ भारतबाट आउने।
कम्प्लिट भएको छैन सर, होइन? सम्पन्न भएको छैन सर।
र भारत यस्तो गन्तव्य हो, अहिले संसारभरि एउटा टुरिस्ट बाहिर पठाउने मुलुकभित्र भारत पर्न थालिसकेको छ। त्यहाँको मिडल क्लास यसरी बढिरहेछ कि त्यहाँ करोडौँ मान्छेहरू अरू मुलुकमा पनि भ्रमण गर्न गइरहेछन् भन्ने तथ्याङ्क आइरहेछ। त्यसैले हेर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतको जुन जनसाङ्ख्यिक लाभ छ, त्यहाँको middle class, middle income class बढिरहेछ।
त्यो हामीलाई हजुर
त्यो मिडल मध्यम आय वर्ग बढ्ने बित्तिकै त्यसको लाभ चाहिँ हाम्रो पर्यटन क्षेत्रलाई पनि हुनसक्छ। त्यसैले पूर्वाधारमा हुने लगानीलाई हामीले अलिकति टार्गेटेड बनाएर त्यो कामलाई प्रभावकारी ढङ्गले पूर्वाधारका परियोजनाको कामलाई अगाडि बढाउन सक्यौँ भने हामीले त्यो लाभ लिन सक्छौँ।
बाटोको कुरा गर्दा सर मध्य पहाडी बाटो, म रोल्पा रुकुमतिर केही समय अगाडि गएको थिएँ, बाटो राम्रो बनाएको छ तर गाडीहरू असाध्यै कम चलेको छ। जबकि सर मुस्ताङतिर जाने बाटोहरू राम्रो नभएको कारणले गाडीहरूलाई एकदमै अप्ठ्यारो भएको छ। भनौँ न सगरमाथाको छेउमा अहिले त अस्ति हाम्रो केही वर्ष अगाडिको बजेटमा पनि आएको थियो क्यार रोड बनाउने भनेर, त्यस्तो रोडहरू चाहिँ बनाएदेखि सर त्यसले बढी हामीलाई रिटर्न दिन्थ्यो होला। त्यस्तो किसिमकोमा हामीले लगानी बढाउनु पर्ने हो कि सर आर्थिक गतिविधि चलायमान बनाउन? सरले भन्नुभएको पर्यटनको पनि सानो मैले जोड्न चाहेँ सर। लास्ट इयर 2023कोमा तिब्बतमा चाहिँ सर 5 करोड 50 लाखभन्दा बढी मान्छेले भिजिट गर्नुभएको छ। त्यसै गरी बनारसमा मात्रै 5 करोडभन्दा बढी मान्छेले भिजिट गर्नुभएको छ, जबकि नेपालको तथ्याङ्क चाहिँ सर यो त बाई इयरको होला, त 10 लाखको मात्रै छ।
हो हो
भनेपछि राम्रो रोड बनाउन सक्यो र अरू इन्फ्रास्ट्रक्चरमा जोड दिन सक्यौँ भने त हामीले धेरै चाहिँ सम्भावना त देखियो नि सर।
हो नि, हाम्रो एउटा सम्भावनाको महत्त्वपूर्ण क्षेत्र पर्यटन हो हामीले भनिरहेछौँ र हाम्रो यो भौगोलिक विविधताका कारणले गर्दाखेरि, प्राकृतिक सुन्दरताका कारणले गर्दाखेरि पर्यटन क्षेत्रबाट हामीले दिगो लाभ लिने हिसाबबाट लाग्नुपर्ने हुन्छ।
हो सर। सर, ब्यालेन्स अफ पेमेन्टको गणना गर्ने विधिमा पनि केही राष्ट्र ब्याङ्कले परिवर्तन गरे हो सर?
यो भुक्तान सन्तुलन अथवा शोधनान्तर जुन तथ्याङ्क छ त्यो तथ्याङ्कको तिनवटा पक्ष हुन्छ।
हजुर हजुर हजुर
एउटा चालु खाता, अर्को पुँजी खाता र अर्को वित्तीय खाता भनेर भन्छौँ।
हजुर सर,
करेन्ट अकाउन्ट, क्यापिटल अकाउन्ट र फाइनेन्सियल अकाउन्ट। र यो अकाउन्टमा विभिन्न हामीले तथ्याङ्कहरूको प्रविष्टि गर्दाखेरि मुख्य रूपमा शोधनान्तर भनेको आफैमा के हो त भनेर भन्दा एउटा देशले अरू संसारसित गरेको कारोबारको विवरण हो त्यो।
हजुर एकदम
र त्यो हाम्रो तथ्याङ्कलाई विगतमा हामीले यो ब्यालेन्स अफ पेमेन्ट्स म्यानुअल 5 भनेर भन्छौँ, त्यो अनुसार गरेर हुन्थ्यो अन्तर्राष्ट्रिय मुद्रा कोषको।
हजुर
लामो समयसम्म हामीले त्यो म्यानुअल अनुसार गऱ्यौँ। यो आर्थिक वर्ष 77-78 देखि ब्यालेन्स अफ पेमेन्ट्स म्यानुअल 5 र ब्यालेन्स अफ पेमेन्ट्स म्यानुअल 6 अनुसार दुइटै सँगसँगै हामीले बजारलाई सम्प्रेषण गर्ने काम गऱ्यौँ। हामीले आन्तरिक रूपमा 6मा जाने तयारी गरिसकेका थियौँ र त्यो अनुसार चाहिँ दुईवटा तथ्याङ्कहरू सँगसँगै बाहिर गए, ताकि त्यो अनुसार चाहिने बजारमा जसले यसलाई उपयोग गर्नुहुन्छ, यो तथ्याङ्कको प्रयोगकर्ता जो हुनुहुन्छ उहाँहरूले समयमा बुझ्नुहोस् भनेर करिब 4 वर्षपछि अब हामी completely balance of payments manual 6मा गयौँ र चाँडोभन्दा चाँडो फेरि अन्तर्राष्ट्रिय मुद्रा कोष ब्यालेन्स अफ पेमेन्ट्स म्यानुअल 7मा जाने अवस्थामा छ। त्यसो भए भएर अब हामीले 5 र 6लाई प्यारलल रूपमा बजारमा पठाउनुभन्दा अब 6मा मात्रै जाउँ भन्ने एउटा कुरा भयो। दोस्रो कुरो के हो त भनेर भन्दा यो 6को केही डिसएग्रिगेसन, यसको तथ्याङ्कहरूको थप चाहिने के भन्छ सूक्ष्म रूपमा पनि त्यहाँ तथ्याङ्क आउने, साना साना इकाइहरूमा पनि आउने। यो जस्तो विगतमा स्वास्थ्यमा भएको खर्चको तथ्याङ्क चाहिँ देखिँदैन थियो, त्यसलाई हामीले सेवाभित्र एग्रिगेट गरेर राखेका हुन्थ्यौँ भने अब अहिले स्वास्थ्यमा कति खर्च भएको छ, अब त्यसै गरिकन शिक्षामा विगतमा थियो, अब शिक्षामा त अहिले पनि छ नै।
हजुर।
त्यसै गरिकन नेपालीहरूले विदेशमा गएर कन्सल्टेन्सी गरेर कति पैसा कमाउँछन्, IT सेक्टरमा काम गर्ने मान्छेहरूले यो कम्प्युटरसित सम्बन्धित सेवामा कति पैसा कमाइरहनु भएको छ, यो सबै कुराहरू अहिले अझ बढी त्यो साना साना इकाइमा विभिन्न डिसएग्रिगेटेड फर्ममा पनि यो तथ्याङ्क आउने भएको छ र यो तथ्याङ्कले नीति निर्माण गर्नमा पनि मद्दत पुर्याउँछ, निजी क्षेत्रलाई योजना बनाउनमा पनि मद्दत पुर्याउँछ र विश्लेषकहरूलाई विश्लेषण गर्न, जस्तो नेपालबाट बाहिर स्वास्थ्यमा कति खर्च गइरहेको थियो भनेर हिजो हामीले खोज्दा पाउने अवस्था थिएन भने अब यो शोधनान्तर तथ्याङ्क जुन हामीले ब्यालेन्स अफ पेमेन्ट्स म्यानुअल 6 अन्तर्गत अझ विस्तृत रूपमा ल्याएका छौँ, यसले यस प्रकारका तथ्याङ्कहरू पनि बजारलाई सम्प्रेषण गर्छ।
अहिले हाम्रो विदेशी मुद्रा सञ्चित पनि असाध्यै बढेको छ। 14 महिनाको चाहिँ वस्तु तथा सेवा आयात चाहिँ झन्डै पुग्ने छ होइन सर?
हजुर
त्यो फरेन एक्सचेन्ज रिजर्भ चाहिँ बाहिरतिर हेर्दाखेरि 3 महिना 6 महिनाभन्दा बढीको चाहिँदैन भन्ने कुराहरू आएको छ। यति धेरै हुनु भनेको त आइडियल भयो होला। त्यसलाई चाहिँ सर केमा प्रयोग गर्न सक्यो भनेदेखि सर हाम्रो कुरा पैसाको पनि भयो हुनाले सर नेपालीको पैसा बढाउन सकिन्थ्यो होला सर, आम्दानी बढाउन सकिन्थ्यो होला सर।
हजुर। यसमा दुईवटा कुरा छ सर। एउटा हामीले हाम्रो सन्दर्भमा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने हुनुपर्छ भनेर मौद्रिक नीतिको एउटा महत्त्वपूर्ण यार्ड स्टिक मौद्रिक नीतिमा राज्यका लागि अर्थतन्त्रका लागि त्यो राखेका छौँ।
हजुर राखेको छ।
त्यसैले 7 महिनाको धान्न पुग्ने हामीलाई चाहिन्छ नै, किन भन्दा हाम्रो विदेशी विनिमय सञ्चितको आधार साँघुरो भएको मुलुक हौँ।
हजुर हो,
2 वर्ष अगाडि हामीले देख्यौँ थोरै अप्ठ्यारो पर्ने बित्तिकै अब के हुन्छ कस्तो हुन्छ, विभिन्न किसिमका
श्रीलङ्का जस्तो हुन्छ कि भन्ने डर पनि भयो। हजुर
विभिन्न किसिमका मेजर्सहरू उपायहरू अपनाएर हामीले चाहिँ टाइट गर्नुपर्ने अवस्था पनि आयो र हामीले यो कुरामा पनि सजग हुनुपर्ने हुन्छ।
हजुर सर,
अब अहिले जहाँसम्म अहिलेको सन्दर्भ छ, राष्ट्र बैङ्कले आफूले त्यसलाई चाहिने राम्रो बाहिर इन्टरनेसनल मार्केटमा विदेशी विनिमय बजारमा लगानी गरिरहेछ, त्यसैले औसतमा हामीले 5% प्रतिफल पनि प्राप्त गरिरहेछौँ। तर राज्यले यो विदेशी विनिमय सञ्चित यस्तो उपलब्ध भएको बेला, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेको बेलामा हामीले लाभ लिने भनेको फेरि अघिको कुरोमा आउँछ कि पूर्वाधार निर्माणका कामहरूलाई हामीले स्मुथली लान सक्यौँ भने त्यसले आयात बढाउँछ। त्यहाँ त्यसका लागि स्वाभाविक रूपमा केही विदेशी विनिमय सञ्चित चाहिन्छ र त्यसलाई त्यहाँ उपयोग गर्न सक्छौँ, फाइदा गर्छ नै।
गर्छ होला, तर लङ रनमा त्यसले फाइदा गर्थ्यो भन्नुहुन्छ।
हजुर,
अन्तमा सर, देशको वित्तीय अवस्था र आर्थिक अवस्था राम्रो बनाउँदै नेपालीहरूको आर्थिक अवस्था राम्रो बनाउनको लागि सर के के गर्नु पर्ला, सरको सुझाव चाहिँ सर?
यसमा पहिलो कुरो मैले देखेको हामी सबैको सामूहिक प्रतिबद्धताको आवश्यकता छ। नेपालमा केही समस्या पर्ने बित्तिकै हामी बाहिर गइहाल्छौँ नि भन्ने केही मान्छेहरूको मानसिकता पनि हुन्छ र नेपालका लागि विकासका लागि काम गर्नुपर्छ भन्ने मानसिकतामा हामीले अगाडि बढ्नुपर्ने हुन्छ कि यहाँका समस्या पन्साएर हामी विदेश जान्छौँ के गर्छौँ भन्ने किसिमको इभन यो हायर क्लासका मान्छेहरूमा पनि, पोलिसी मेकरहरूमा पनि यो किसिमको जुन थिङ्किङ छ त्योबाट माथि उठ्नुपर्ने हुन्छ। दोस्रो भनेको हामीले हामीसित उपलब्ध स्रोत साधन, यत्रो स्रोत साधन छ, हामीले अघि पनि कुरा गऱ्यौँ, पर्यटनमा हाम्रो राम्रो सम्भावना छ, सूचना प्रविधिमा छ, इनर्जीमा यत्रो सम्भावना, अहिले बङ्गलादेशले चाहिने हामी एग्रिमेन्ट गरेर 40 मेगावाट लाने कुरो भइसकेको छ भने हाम्रो यत्रो आफ्नो माग छ, कृषि क्षेत्रमा छ।
कृषिमै पनि होला नि सर।
त यी सम्भावना भएका क्षेत्रहरूलाई हामीले चाहिने अझ बढी कसरी उपयोग गर्न सकिन्छ र त्यहाँ हाम्रो जनशक्तिलाई कसरी उपयोग गर्न सक्छौँ, त्यहाँ चाहिने प्रविधि केही छ भने up to date cutting edge technology केही ल्याउनु पर्ने छ भने त्यसमा लगानी गर्ने। त्यसैले हामीले प्रविधि र संस्थामा लगानी गर्ने र मान्छेहरूमा जुन किसिमको एउटा नैराश्यता छ त्यो नैराश्यता चिर्नका लागि हामीले कस्ता कस्ता प्रोग्रामहरू, जस्तो पहाडमा मान्छेहरू बस्न मानिरहेको छैनन् भने पहाडमा बसाउनका लागि के गर्न सकिन्छ, त्यहाँ उत्पादन गर्ने कृषकको उत्पादनको बजारको ग्यारेन्टी हामीले गरिदिने अथवा त्यसका लागि ट्रान्सपोर्टेसनको फेसिलिटी के दिनुपर्छ भने दिने, त्यसमा स्थानीय तहको भूमिका अझ बढी महत्त्वपूर्ण हुनसक्छ। त्यसैले हामीले आफ्नो भूमिकालाई आफ्नो ठाउँबाट निर्वाह गऱ्यौँ र मुलुकको विकासका लागि काम गर्नुपर्छ भन्यो भने नेपालको आगामी दिन अझ बढी हामी उज्जवल देख्न सक्छौँ।
सर, अब सरले यति राम्रो चिजहरू हामी सबैलाई पस्किनु भएको छ, यसको लागि चाहिँ म यो कार्यक्रमको तर्फबाट सरलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
सरहरूले आमन्त्रण गर्नुभयो, मलाई पनि धेरै खुसी लाग्यो, धन्यवाद।
आज हामीले डाक्टर गुणाकर भट्टज्यूलाई बोलाएर यति धेरै विषयहरूमा छलफल गऱ्यौँ। उहाँले यति आफ्नो लामो अनुभव हामीसँग सेयर गर्नुभयो। उहाँले भनेका कुराहरू सुनौँ, सम्झौँ र केही लागू गर्न सक्यौँ भने मलाई लाग्छ हामीलाई व्यक्तिगत रूपमा पनि फाइदा हुन्छ र देशलाई को लागि पनि फाइदा हुन्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepal Watch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepal Watch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।